साँचो माया भनेको अब आफ्नो फ्यामिली पछि, आफ्नो फ्यामिली भनौँ न, मेरो परिवार पछि मैले माया गरेको सङ्गीतलाई हो।
हो।
सङ्गीतलाई त मैले यति चोखो माया गरेको छु, त्यो माया भनेको के हो भन्ने थाहा नपाई माया गरेँ क्या। त्यो माया अझै पनि त्यति नै छ क्या, किनभने यही सङ्गीतले गर्दा मलाई खुसी दिन्छ, यही सङ्गीतले नै फेरि कहिलेकाहीँ दुखी पनि बनाउँछ। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो हो माया तिमीसँग बस्यो। राम्रो पढ, एसएलसी चाहिँ दे, तँलाई म म्युजिकमा सपोर्ट गर्छु, तेरो एल्बम पनि निकालिदिन्छु भन्नुभएको मलाई याद छ।
ओ।
अनि यो श्रेय चाहिँ मेरो बाबा विनोद शाक्यलाई जान्छ, किनभने यो एल्बम चाहिँ हाई हेलो भन्ने एल्बम निक्लिनुमा चाहिँ ड्याडको हात छ क्या। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। अब सानो सानो थियौँ हामी, ड्याडीको चप्पल निकै ठुलो हुन्थ्यो है, 7
भागेको कि कुटै भेटिहाल्नु भयो?
दिदी बहिनी ए कुटै पनि खाने, भाग्ने पनि पछाडि बारीतिर भाग्ने क्या। तिमीहरूले मेरो ड्याडीको डायलग क्या, तिमीहरूलाई चाहिँ म 7 नम्बरको चप्पलले म पिट्छु भन्ने क्या, खालि त्यसो भनेको चाहिँ याद छ क्या।
ओ।
एउटा सन्तानले माया देखाएको क्या खास चाहिँ, त्यस्तो यस्तो के कस्तो
अब मलाई त त्यो
मैले बुझिनँ क्या त्यो बेला। ऊ बितेपछि मैले त्यो रिसर्च गर्दा हेरेको त उसले मलाई I love you भनेर रहेछ क्या, त्यो भनेको चाहिँ त्यस्तो रहेछ क्या क्यारेक्टरको चाहिँ।
प्राश्ना, स्वागत छ कार्यक्रममा।
Thank you सबी
धेरै पछि इन्टरभ्यूमा चाहिँ धेरै पछि भेट भयो है, लङ टाइमै भन्नुपर्छ।
है, लङ टाइम
के छ, केमा व्यस्तता अहिले, केमा बढिरहेछ?
थुप्रै भयो।
हुन त सामाजिक सञ्जालमा देखिरहेछ, त्यही पनि दर्शकहरूमा आज अलिकति
व्यस्तता अब अहिले रिसेन्टली चाहिँ हाम्रो मेरो भोइस युनिभर्सको सिजन 2 मा चाहिँ हामी अडिसनमा चाहिँ जजमा थियौँ होइन, एज अ जज चाहिँ त्यसमै अलिकति व्यस्त भइयो। र त्यसको अलावा अब अरू भनेको त त्यही हो, रेडियोमा इमेज एफएममा प्रोग्राम चलाउने, एडभर्टाइजरमा भोइस ओभर गर्ने, जिङ्गलहरू गाउने, यसो एक दुईवटा सोजहरू आयो भने गर्ने, त्यस्तै त्यस्तै छ हौ साथी, चलिरहेछ।
है चलिरहेछ, रोकिएको छैन।
रोकेको चाहिँ छैन। अब कहिलेकाहीँ त यसो पज त हुन्छ होइन, भन्नाले त्यस्तो लङ पज होइन, एउटा रेस्ट जस्तै कहिलेकाहीँ हुन्छ पनि। र घर बस्न रुचाउँछु म चाहिँ, मजा लाग्छ, आफूलाई पनि टाइम दिने भन्छ नि आफूले आफूलाई, त्यो चाहिँ मन पराउँछु, त्यो पनि गरिरहन्छु।
हो हो हो
अब योपालि त धेरै घर पनि बस्यो, धरानै गएँ होइन, 5-10 दिनलाई भनेर गएको मान्छे 20-25 दिनै हराएँ।
हो हो
त्यो फ्यामिलीसँग बस्न मनपर्ने कता कता हुन्छ नि आफ्नो, अब मेरो बाजे काकाहरू हुनुहुन्छ, हिलेतिर जाने, धरानतिर बस्ने, हुँदाहुँदै अब बिहा व्रतबन्ध अब एभ्रिथिङ फ्यामिली रिलेटिभहरूको फङ्सन्सहरू पर्ने, एटेन्ड गर्ने, त्यस्तै त्यस्तै भयो योपालि चाहिँ।
हो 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 है। धरानको केटी होइन त?
एकदम हो,
अब हामी दुवैजना पहिला पनि भन्थ्यौँ, हामी दुवैजना धरानको धरानीहरू दुवैजना।
धरानेहरू।
म तल भोटेपुल, माथि माथि
भोटेपुल है आफू। म जन्मेको चाहिँ चतरा लाइन, तर अहिले चाहिँ छिमेकी लाइन भन्छ, मेरो घर चाहिँ त्यता छ।
चतरा लाइन बस्ने माथि। अब मलाई सम्झना भएसम्म धरानबाटै साङ्गीतिक यात्रा सुरु गरेको।
एकदम, त्यो पनि बिजयपुर बोर्डिङ हाई स्कुलबाट त्यहाँ पढ्थेँ म, क्लास 7-8 बाट होला।
प्राश्ना, मलाई सम्झना भएसम्म, याद भएसम्म, हुन त त्यहीँ भए पनि हाम्रो साङ्गीतिक करियर सुरुवात गर्दा त थिएनौँ हामी होइन, चिनजान थिएन।
हजुर। चिनजान थिएन।
तर म संसारको क्षेत्रमा रहिरहँदाखेरि चाहिँ हेलो हाई पहिलो एल्बम है, hi hello, sorry hi hello निकालेको थियो धरानबाट।
हाई हेलो हो नि, हो। त्यतिखेर चिना थियो हामी?
चिनेको थिएनौँ त्यतिखेर, तर मलाई चाहिँ अब मेरो ठाउँको प्रतिभा निस्किँदैछ भन्ने चाहिँ मलाई चाहिँ भएको थियो होइन, त्यो चाहिँ थाहा थियो।
ए अँ थाहा थियो है। सानसानो थियौँ हामी त्यो बेला।
अनि थाहा थियो। अनि अब म संसारको क्षेत्रमा भएपछि, आफू त्यहाँ भएपछि चाहिँ अब आफ्नो ठाउँको खुसी लाग्ने कि त्यो चाहिँ। अब सम्झौँ न त्यो बेलाको एल्बम निकालेको कस्तो सानो प्राश्ना त्यति बेलाको होइन।
त्यो हो नि, अहिले पनि त्यो फोटोहरू छ। अस्ति एकजनाले फोटो पठाएको थियो आफै हेरेर।
अनि त्यो दुई चुल्ठी बाटेर अनि यसो गरेर फोटो खिचेको होइन, त्यो एल्बमको लागि नै थियो क्यारे, पहेँलो कलरको लुगामा।
पहेँलो कलरको लुगामा होइन, मैले त्यो फेसबुकमा मलाई कसले हो पठाएको थियो त्यो पिक्चर होइन, मैले अपलोड गरेँ।
हो, सम्झना त्योबाट एकचोटि सम्झौँ न।
म 15 वर्षको त थिएँ नि त होइन।
हो हो
अनि आफैलाई हेरेँ कस्तो माया पनि लाग्यो क्या है, कहिलेकाहीँ हुन्छ नि आफ्नै फोटो कुनै कुनै देख्दा माया लाग्ने क्या। त्यो चाहिँ म बिजयपुर बोर्डिङ हाई स्कुलमा पढ्दादेखि त्यतिखेर चाहिँ अब भनौँ न मलाई म्युजिकको चाहिँ एक किसिमको नसा चढिसकेको थियो क्या। खासमा त म डान्स गर्ने हो सानोमा चाहिँ, तर त्यही अराउन्ड 13 वर्ष भएपछि टिनेज लाग्ने बेलामा चाहिँ मलाई लाज लाग्न थाल्यो क्या नाच्नु चाहिँ।
हो हो हो।
उस्तै उस्तै थियो नाच्ने गाउने भनेको बोथ। अब जस्तै मेरो बाबा त स्पोर्ट्स पर्सन हो नि त, टेबल टेनिसको उहाँ चिफ कोच हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर्ड हुनुभयो। ड्याडको साथीहरू जो पनि अहिले घरमा आयो भने छोरी तिमी त कहाँ नाच्थ्यौ, कहाँबाट गायिका भयो भन्नुहुन्छ आजसम्म पनि क्या।
हो हो चिन्नेहरूले।
कोही कोही भन्नुहुन्छ त्यसरी चाहिँ अङ्कलहरूले होइन। अनि भरे त भनौँ न त्यतिखेर चाहिँ अब मलाई बिस्तारै बिस्तारै लाज लाग्न थालेछ होइन, अलिक कम्ती कम्ती हुँदै गयो। अनि म्युजिकमा चाहिँ अब अलिक धेरै मन पर्न थाल्यो गीतहरू गाउने, स्कुलहरूतिर चाहिँ अलिअलि भाग लिने त्यो गरेको थिएँ। अनि यो हाई हेलो भन्ने एल्बम चाहिँ मेरो ड्याडको घर चाहिँ म चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, मम ड्याडसँग म नहुर्केको।
हो हो। होइन।
अनि क्लास 8-9 भएपछि जिल्ला स्तरीय 8मा आइसके पछाडि त अलिकति पढाइ कडा हुन थाल्छ नि त। अनि अब म त यता म्युजिक गीत मन पराउने मान्छे होइन, नाच्न मन पराउने मान्छे, पढाइ अलिकति कमजोर हुँदै गयो क्या। अनि अलिकति यतातिर होमिन थालेँ म।
गीत सङ्गीतले।
अनि स्कुलमा अलिकति कडा हुन्छ फेरि बिजयपुरको त हाम्रो स्कुल भनेको त्यो बेला एकदमै मतलब पढाइमा खतरा हो नि त त्यो त्यतिखेर।
नाम चलेको पनि त्यो ठाउँमा।
एकदम हो। अनि त्यहाँबाट अलिकति टाइट हुन थाले पछाडि चाहिँ अब यो छोरीको यस्तो तालले हुँदैन भनेर चाहिँ मेरो बामाले चाहिँ, बुवा आमा भन्थेँ भन्छु म अहिले पनि होइन, उहाँहरूले मम ड्याडको घर पठाइदिनु भयो। ड्याडी स्ट्रिक्ट, मम्मी पनि छुची छुची हुनुहुन्थ्यो त्यो बेला होइन, हामी सानो हुँदाखेरि। पढ्ला अब अलिकति कुटाइ पनि खाइन्थ्यो, हाम्रो जमानामा त पिटाइ हामी बेसरी खान्थ्यौँ नि होइन।
हो हो हो।
अन्त जाँदाखेरि राति पढ्ने क्रममा मेरो बहिनी र म चाहिँ, म्यारी शाक्य मेरो बहिनी चाहिँ होइन, अनि पढ्ने क्रममा चाहिँ भरे राति गीत गाउनु मन लाग्ने, है त गा त भन्ने, अनि ल त केटीको पार्ट गा, केटाको गा, म केटीको गाउँछु है भनेर गुनगुनाउनु थालेँ क्या। अनि ड्याडले चाहिँ भरे अनि अलिक छुचा छुचा हुनुहुन्थ्यो ड्याडीहरू त्यो टाइममा, अब मेबी सायद हामी टिनेजमा भएर नबुझ्ने हो कि त्यो अलिक मेन्टालिटी बाबाहरूको होइन। अनि ए पढ्नु पर्दैन तिमीहरू गीत बजाउँछेस् भनेर कराउनु भयो। अब राति त त्यो पुरा इको हुन्छ नि त साउन्ड, पछि त अब ड्याडीले त सिधै चप्पलले हान्ने हो नि त हामीलाई फेरि।
ओ ड्याडीको पनि पिटाइ खाएको।
अब कुरै नगरौँ, कस्तो पिट्नुहुन्थ्यो मम्मी ड्याडीले, सबैले पिटाइ त कति खाइयो खाइयो है, चप्पल ल्याएर यिनीहरूलाई चाहिँ दुईजनालाई भन्ने। अब हाम्रो पालामा त हामी पिटाइ नै त खान्थ्यो नि, अहिले पो हात उठाउन मिल्दैन।
ओहो हो। अहिले पो मिल्दैन भन्ने कुरा छन्, माया धेरै पाउँछन् होइन।
अन्त यस्तो कुटाइ खान्थ्यो हामी त है। अनि भरे चप्पल लिएर आउँदा त छोरीहरू त गाइरहेको देख्दा त अब ड्याड त अब स्पोर्ट्स पर्सन छक्क पर्नु भयो क्या राति, अरे यस्तो मिठो गाउने मेरो छोरीहरू भनेर चाहिँ। अनि त्यतिखेर चाहिँ ड्याडले भन्नुभएको चाहिँ एक्ज्याक्टली 8मा थिएँ 9मा थिएँ, मलाई त्यो चाहिँ ठ्याक्कै याद भएन होइन। अनि यति भन्नुभयो कि राम्रो पढ, एसएलसी चाहिँ दे, तँलाई म म्युजिकमा सपोर्ट गर्छु, तेरो एल्बम पनि निकालिदिन्छु भन्नुभएको मलाई याद छ।
ओ
अनि यो श्रेय चाहिँ मेरो बाबा विनोद शाक्यलाई जान्छ, किनभने यो एल्बम चाहिँ हाई हेलो भन्ने एल्बम निक्लिनुमा चाहिँ ड्याडको हात छ क्या।
गाह्रो थियो नि प्राश्ना त्यतिखेर यसरी एल्बम निकाल्नु भनेको त सानोतिनो त थिएन त नि, त्यो भनेको त एउटा थोरै पैसा पनि धेरै लाग्नु अनि त्यसरी निकाल्नु नै ठुलो कुरो थियो नि है।
आउने अनि थोरै पैसा लाग्थ्यो। त्यो पनि एउटा गीत होइन नि त फेरि, त्यसमा त 7-8 वटा गीत थियो जस्तो लाग्छ मलाई होइन। तर अब म चाहिँ अलिक केटाकेटी टाइपको थिएँ, मलाई त कति खर्च लाग्यो के लाग्यो केही मतलब छैन मलाई।
त्यो त खर्चको त कुरा भएन।
तर मैले पछि सुने बाबाले चाहिँ धनकुटामा जग्गा थियो रहेछ क्या एउटा, अब त्यहाँ चाहिँ बेचेर चाहिँ छोरीको लागि पनि एल्बम, अब घरमा पनि अब के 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 व्यवहारहरू हुन्छ नि, ए त्यो गर्नु भएको रे भनेको सुनेँ।
मिलाउनलाई।
अनि मलाई कस्तो थक थक लाग्छ क्या। अनि म कहिलेकाहीँ सोच्छु ड्याडी तपाईँले त्यस्तो, म कच्चा उमेरको थिएँ, स्वर त मेरो बच्चै थियो नि त 15 वर्षमा त, अहिले पनि म त्यो गीतहरू यो उसहरूमा भेट्छु क्या, स्पोटिफाईहरूमा रहेछ क्या त्यो एल्बमको गीतहरू छ नि त अहिले त्यहाँ। अनि सुन्छु नि आमा मेरो स्वर बच्चै छ क्या पुरै। अनि किन त्यस्तो रिस्क लिएको होला बाबाले भनेर सोध्छु। तर अब बाबाको एउटा इच्छा, छोरीमा त्यो एउटा हतपत त्यस्तो सपोर्ट त कसले पाउँछ र होइन, कमैले पाउँछ।
कमैले पाउँछ।
म चाहिँ भाग्यमानी रहेछु जस्तो लाग्छ।
त्यहाँबाट आज हामीले पनि यसरी कुरा गर्न पायौँ नि, होइन त?
हो नि त, हो नि,
त्यो बाबाले त्यति गरिदिनु भएको थियो र त आज प्राश्ना शाक्य भनेर देश विदेशमा पनि चर्चा, जताततै साङ्गीतिक क्षेत्रमा यति व्यस्त हुनुहुन्छ, जुन आफ्नो त्यतिखेरदेखिको अहिलेसम्म कोही हराएर कहाँ पुगिसकेका हुन्छन्, तपाईँहरूको त्यही लगाव त्यही मेहनतले त आज तपाईँ यहाँसम्म हुनुहुन्छ, हामी कुरा गर्न पाइरहेछौँ।
हो नि।
प्राश्ना, एकचोटि फोटोतिर जान चाहेँ।
त्यो त ए ल हुन्छ।
यो साह्रै सुन्दर फोटो, मलाई एकदम मन परेको फोटो।
ए
ढाका प्रेमी हो कि साडी प्रेमी हो कि के हो, यो फोटोबाट जाउँ एकचोटि।
खासमा चाहिँ यो हाम्रो सुमित खड्का दाई हुनुहुन्छ नि, राष्ट्रिय गीतहरू धेरै गाउनुहुन्छ, तर सुमित दाईको चाहिँ अब म अलिकति स्टोरी जोडिहालेँ। उहाँ पनि स्पोर्ट्स पर्सन होइन, उहाँ ह्यान्डबल कोच हुनुहुन्थ्यो। अब मेरो ड्याडी त्यतिखेर चाहिँ टेबल टेनिसको कोच हुनुहुन्थ्यो, चिफ कोच हुनुभएको थिएन, म सानै थिएँ त्यतिखेर होइन। सो धरानमा चाहिँ, धरानको घरमा चाहिँ अब मेरो बाबाले जुन बेला मलाई त्यसरी चाहिँ पक्रिनु भएपछि यो गीत गाउँदो रहेछ भनेर चाहिँ छिमेकी साँझ भन्ने कार्यक्रममा लानुभयो होइन। त्यहाँबाट चाहिँ म जन्मेको हो नि त धरानको होइन।
हो हो हो,
पहिलोचोटि मैले स्कुल पढ्दाखेरि त्यहाँ गाएर चाहिँ मलाई सबले चिन्नु थाल्नुभयो। अनि यताउति अफरहरू रेकर्डिङ्सहरूमा म्युजिक मिडिया स्टुडियोमा आउन थाल्यो, गाउन थालेँ होइन।
आयो।
त्यसै क्रममा सुमित दाईलाई मैले भेटेको। अनि सुमित दाईको थ्रुबाट म म्युजिक मिडिया के अरे काठमाडौँको साउन्डलिङ स्टुडियो पुगेँ क्या। उहाँको थ्रुबाट ठ्याक्कै मैले सुमित दाईलाई यहाँ कलेज पढ्न आउने क्रममा भेटेँ। अनि साउन्डलिङ स्टुडियोमा गए पछाडि अनि मैले चाहिँ त्यहाँनिर दाईहरू चिनेर आवाज देऊ गीतहरू जन्मेको हो नि त होइन, त्यो भएको।
हो।
अनि दाईको चाहिँ एभ्री इयर जस्तो भनौँ न, इयर त नभनौँ तर यो देशको आवाज भन्ने दाईले प्रोग्राम गर्नुहुन्छ क्या, राष्ट्रिय गीतहरूको मात्र उहाँले आफ्नो गाउनुभएको गीतहरू। र हामीले चाहिँ म धेरै जस्तो गीतहरू दाईसँग डुएटहरू मैले गरेको छु क्या। अनि त्यो प्रोग्रामकै बेला चाहिँ यो खिचेको फोटो हो होइन। अनि यो साडी चाहिँ दाई र भाउजू, अझ दाईको मिसेस भाउजू बबिता भाउजू, एकदमै ब्युटिफुल भाउजू हुनुहुन्छ होइन, उहाँले छानिदिनु भएर यो साडी चाहिँ मलाई गिफ्ट दिनुभएको क्या त्यो बेला, गिफ्टै दिनुभएको त्यो बेला।
ए गिफ्टै? वाउ, कस्तो मेरो मैले चाहिँ एकदम सुन्दर, हुन त त्यसै पनि प्रार्थना सुन्दरै हो, त्यस हरेक कुराले एउटा गीत एकदम गीत गाउने एकदम मिठो स्वरको धनी भइहाल्यो त्यो छ।
अझ यो साडीले है
एक त आफ्नो ठाउँको है धरानको भयो, त्यसै पनि म त्यसै पनि अब राम्रो हुने भइहाल्यो त्यसै पनि होइन, अर्को चिज भइहाल्छ त्यसै।
चिज भइहाल्छ।
अब एक त अब अहिले त झन् माइतीको भन्ने गर्छ कुकुर पनि प्यारो भनेर हाम्रो उसमै छ भनेपछि त्यसै पनि राम्रो हुने। अर्को कुरा चाहिँ पर्सनली मन परेको यो फोटो क्या फेरि होइन, पर्सनली मन परेको अनि एकदमै राम्रो लागेर मैले यो फोटो अगाडि ल्याएँ।
मेरो पनि फेभरेट हो यो चाहिँ।
अब हामी प्रार्थना अब फोटोतिरबाट जाउँ हामी है। अब यो एउटा 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो कि प्रार्थना, यो थाहा छ कि थाहा छैन होइन?
ए थाहा छ, हो।
गर्दै जानुपर्छ, 12 वर्षमा खोलो फर्किन्छ थाहा छैन, खोलो फर्किन्छ फर्किँदैन त्यो थाहा भएन, तर साङ्गीतिक करियरमा एकचोटि चाहिँ झट्का मजाले लागेर फर्कियो क्या होइन, स्वीकार्नुहुन्छ नि?
हो, एकदम एकदम धेरै
त्यो बेलाको गीत फिल्म पनि ठिकै चलेको हो, गीत पनि त्यतिखेर चलेको, तर त्यो जेनेरेसनहरूले चलायो थाहा थियो कि।
चलेको।
तर अहिलेको जेनेरेसनमा चाहिँ बादल वर्षा बिजुली कनेक्ट गरिदिने चाहिँ फेरि टिकटक आयो,
टिकटक, त्यो त टिकटक एन्ड अब त्यो मेन चलेको भनेको त प्रिन्सा र प्रिन्सीको चाहिँ भिडियो चलेको हो।
उहाँहरूले नै गर्नुभएको।
मैले चाहिँ यस्तो भयो क्या, ठ्याक्क मेरो भोइस युनिभर्सको सिजन 1 को बेलामा चाहिँ हामीहरू चाहिँ सबैजना चाहिँ एक दिन चाहिँ यसो भेटघाट जस्तै हुन्छ नि बसिरहेको थियौँ, जज कोचहरू चाहिँ सबैजना बसेर चाहिँ अब खाने रमाइलो गर्ने हुने क्रममा चाहिँ त्यही बेला चाहिँ ठ्याक्क निशा देसारले चाहिँ टिकटक हेरिरहेको रहेछ क्या, सँगै थियौँ हामी।
ए अँ
अनि हेर्दाखेरि यसो स्क्रल गर्छ, टक्क बादल वर्षा बिजुली आयो, ए त्यो हेर त तिम्रो गीत पो आयो त हौ भनेर भने क्या। ए हो र भने, अब एक दुईवटा बन्यो होला भने फेरि स्क्रल गर्छ त्यही आउँछ, फेरि गर्छ त्यही आउँछ, फेरि गर्छ त्यही आउँछ है। होइन के हो यो तिम्रो त गीत भाइरल हुन आँट्यो कि क्या हो, नाम त गलत छ त प्राश्ना, मिलाऊ है भने क्या उसले मलाई। अन्त ए हो र भने यसो हेरेँ, हो पनि नामै अर्कै नाम छ है।
ए अँ
अनि माण्डवीको नाम थियो क्या। अनि भरे बेलुकी गएर मैले ठ्याक्कै दाईहरूलाई फोन गरेँ होइन, हाम्रो सङ्गीतकार दाई सचिन सिंह दाई, लिरिसिस्ट करुण थापा दाईलाई फोन गरेँ।
ए
आनन्द दाई चाहिँ बाहिर हुनुहुन्थ्यो त्यो बेला, विदेश जानुभएको रहेछ। अनि त्यहाँबाट अनि लु यो चाहिँ मिलाउनु पऱ्यो दाई, यसरी त भएन, जे भए पनि अब मान्छेले क्रेडिट त पाउनु पऱ्यो नि त होइन, आफ्नो अब कलाकारलाई चाहिने नाम त हो नि मेन त।
हो हो हो, त्यही त हो नि।
अनि ल ल ल भन्ने कुरामा भयो। ल एउटा चाहिँ अब अनि निशाले चाहिँ मलाई के आइडिया दियो भन्दाखेरि एउटा फेसबुकमा मतलब टिकटकमा लाइभ एउटा के म्यासेज तिमीले चाहिँ भिडियो बनाएर हालिहाल भने क्या। अनि मैले हालेँ, ठ्याक्कै एउटा अर्कै बहिनीहरूले गरेको रहेछ त्यतिखेर, प्रिन्सा प्रिन्सीको मैले देखेको थिइनँ, त्यो बहिनीहरूको चाहिँ भिडियो हेरेँ, त्यो स्टेपहरू चाहिँ त्यही थियो क्या, गरे कस्तो राम्रो नाचेको रहेछ त्यो बहिनीहरूले, खै के श्रेष्ठ थियो, मैले बिर्सेँ नाम चाहिँ।
ए ए ए ओ
अनि उनीहरूलाई चाहिँ मैले स्टिच गरेर क्या, अनि त्यो मेरो भिडियो बनाएँ, यस्तो यस्तो हो यो गीत चाहिँ यस्तो यस्तो रहेछ, गलत भएको छ, यो जसले बनाउनु भएको हो अलिकति नाम चाहिँ लेखिदिनुहोस् न भनेर एउटा राखेको त भोलिपल्ट हेर्छु त लाख पो पुगिरहेछ बा, म त तर्सेँ क्या, त्यो मेरै भिडियो त्यत्रो पुगिरहेछ भने पछि हुँदा हुँदा त्यो 1.5 यस्तै कति के भयो, अब आफ्नो त त्यस्तो जाँदैन धेरै है भरे त्यो गइरहेको रहेछ। त्यसपछि चाहिँ अरूको हेर्छु त्यो प्रिन्सा प्रिन्सीको त पुरै भाइरल भइरह्यो क्या, त्यसपछि त गीत त कहाँ पुग्यो पुग्यो।
अब भाइरलको पनि एउटा सीमै नाग्यो फेरि प्रार्थना होइन, देश विदेशै खायो के होइन त?
अँ यो गीतले त नपुग्यो हो। खायो खायो हो।
अब आनन्द दाईको पनि एउटा कमब्याक जस्तो भयो, फेरि दाई पनि अलिकति उमै हुनुहुन्थ्यो, अनि प्रार्थनाको पनि भयो। त्यो भएकोले गर्दाखेरि बादल वर्षाले त तहल्कै पिट्यो। अहिले प्रार्थनालाई फेरि एकपटक स्टेजमा छाउनको लागि इजी भएको छ।
एकदम एकदम अलिक इजी भएको छ, इजी भएको छ र हुन्छ।
अब हामी दुई लाइन सुनौँ प्रार्थना यसको, अनि त्यस पछाडिबाट फेरि कुराकानी गरौँला।
ए ल स्योर हुन्छ। आज चाहिँ मेरो हल्का नाक चाहिँ बन्द छ है, एकदम अलिक एकदम एकदम माफी चाहन्छु है, एकदम रुगा चाहिँ पुरै त्यो नाक खै के भएर बन्द भइरहेछ एकदमै।
अब थाहा भइसकेको छ, दर्शकहरूले पत्याउनुहुन्छ।
ल म गाउँछु है त। बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खदी, मायाको खदी।
प्रार्थना यो खुसी क्या, जीवन भनेकै कहिले खुसी कहिले दुःख आइ नै रहन्छ होइन?
एकदम
तर कहिलेकाहीँ दुःख पनि सम्हाल्नै नसक्ने गरी आउँछ भन्छन् कि होइन?
हो नि, हो नि, आउँछ नि
कहिलेकाहीँ खुसी पनि यसरी सम्हाल्नै नसक्ने गरी आउने कि आँखाबाट आँसु झरेको झरे हुने टाइपको के। मैले यो खुसीको आँसु के यस्तै भयो नि होइन र यो त।
खुसीको आँसु। अँ
अब यो भन्दा पनि मलाई नेपाली हाम्रो मतलब प्रार्थनालाई माया गर्ने दर्शक श्रोताहरू शुभचिन्तकहरूले बनाउनु भयो, त्यसलाई मैले अब त्यसलाई त अब ठिकै छ माया गर्नु, तर इन्डियनहरूले पनि बनाउँदाखेरिको त्यो देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अँ हुने हो। अब कस्तो त्यो त अब त्यो पनि के भन्छ त्यहाँको स्टारहरू होइन, कस्तो अचम्म लाग्ने क्या, वाउ हुने।
त्यही त।
अब अरूभन्दा यो यति लामो चाहिँ गएको देख्दा एक किसिमले मलाई रमाइलो पनि लाग्छ क्या। अस्ति रिसेन्टली कुरा क्या सबै, अस्ति भर्खर धेरै पनि भएको छैन, लगभग 1-1.5 हप्ताको कुरा होइन। किबोर्डिस्ट चाहिँ हाम्रो टिचर क्या, पियानो टिचर क्या, उहाँ चाहिँ ब्याङ्ककमा हुनुहुँदो रहेछ। अनि क्लब जानुभएको रहेछ, क्लबमा गीत बज्यो अरे, अनि पुरा सबजना आएर नाच्यो अरे क्या। अनि यस्तो खुसी लागेर अब त्यो इन्टरनेसनल सङ्ग्सहरू बज्ने ठाउँमा हाम्रो गीत बज्दा त अब त्यो विदेशीहरू भएको ठाउँमा नेपाली गीत बज्यो भनेर दङ्ग परेर मलाई मेसेज गर्नुभयो होइन।
ओ बज्यो।
I was so happy क्या, क्या खुसी लाग्यो होइन। अनि यो त एउटा भयो। अनि अर्को इन्सिडेन्ट चाहिँ के भएछ भन्दा एकजना मेरो फ्रेन्ड इन्डिया जाँदाखेरि, पाकिस्तान कि इन्डिया समथिङ कहाँ जाँदाखेरि ट्याक्सीमा आपका वो के अरे एक नेपाली गीत बहुत फेमस है हम लगाएंगे भनेर यही गीत बजायो अरे क्या। भर्खरको कुरा, यो दुइटा कुरा चाहिँ यही महिनाको कुरा क्या।
ओ
मलाई त अनि लाइक अब मान्छेले त बिर्सिन्छ नि त गीत होइन, अब आयो भाइरल भयो सेल आयो सक्यो भन्नुहुन्छ, तर स्टिल अझै पनि हामीलाई चिन्दैनन् होला एज अ सिङ्गर है, तर गीतलाई त चिन्यो नि त, नेपाली गीत भनेर एउटा नेपाली भनेर चाहिँ त्यो जुन सबैले मन पराएर अब टिकटक बनाउनु भयो होइन, सुनिदिनु भयो, क्या खुसी लाग्छ। त्यो खुसीको त त्यो सीमै हुँदैन क्या।
त्यो है। अनि पहिलोचोटि त अब निशा देसार गायिकासँगै सेयर गर्नुभयो होइन तपाईँले, त्यहीबाट थाहा पाउनुभयो।
हजुर।
त्यस पछाडिबाट चाहिँ तपाईँ फिल्डमा जाँदाखेरि होइन, अब तपाईँलाई कतिपय गायक गायिका चिन्नुहुन्न कि, गीतहरू चिन्नुहुन्छ, गायक गायिका चिन्नुहुन्न कि, कतिजनाको त्यस्तो छ नि त होइन?
चिन्दै चिन्दैन नि अहिले त, हो त्यस्तै छ।
त्यो अब अहिले चाहिँ त्यो गीतको डिमान्ड धेरै होला।
डिमान्ड छ, तर कस्तो छ भन्दाखेरि मान्छेलाई अझै स्टिल थाहा छैन क्या मैले गाएको, मतलब को गायिका हो त, गीत हिट भएको दुई लाइन त्यो सबै थाहा छ।
ओ त्यो सबै थाहा छ
अब जस्तै म अहिले मानिलिउँ म कहीँ गएँ अरे मैले गाएँ भने यो गीत तपाईँको हो भन्ने पनि स्टिल आजको दिनसम्म पनि छ क्या, सबै छ।
पनि हुनुहुन्छ है। वाह,
इभन मलाई चिन्छन् उनीहरूले, मेरो गीत आवाज देऊ थाहा छ होइन। जस्तै कस्तो माया तिमीसँग बसे पनि थाहा छैन नि त कतिलाई मैले गाएको भनेर।
ओ थाहा छैन,
सेम यो गीत पनि कतिलाई थाहा छैन क्या मैले नै गाएको भनेर चाहिँ।
छक्कै पर्नुहुन्छ होला उहाँहरू फेरि त्यो फिल्डमा जाँदाखेरि
अहिले पनि भन्छु धेरै भएको छैन, मैले अस्ति लास्ट प्रोग्राम जहाँ गरेँ त्यहाँ पनि त्यही भयो क्या, भइरहेको हुन्छ, म त फेस गरिरहेको हुन्छु त्यस्तो रहेछ।
है। तर पनि अब उहाँहरूको कुन तरिकाले उहाँहरूलाई हेर्नुहुन्छ आफूहरूले, यो गीत त तपाईँको भन्दा फेरि उहाँहरू त फेरि एकचोटि सक नै हुनुहुन्छ नि त होइन त? अनि त्यो कस्तो साँच्चै मलाई त लाग्थ्यो कि यो गीत देखेर होइन 12 वर्षपछि खोरा फर्किने नै रहेछ भने जस्तो
अनि अब यो त 18 वर्ष थोरै हो।
कस्तो अझ मान्छेको पर्खिनु मात्रै पर्छ, दिन आउँछ भन्छन् होइन। नयाँ दर्शक श्रोताहरूसँग चिनजान गराइदियो यो गीतले भन्छु म चाहिँ होइन।
यो गीतमा फेरि अर्को एउटा कुरा के छ भन्दाखेरि नि, यो गीत भनेको मलाई सचिन सिंह दाई, आदरणीय हाम्रो सङ्गीतकार सचिन सिंह दाई, म आफै पनि एकदम फ्यान उहाँको होइन, एकदम मन पर्थ्यो पहिलादेखि। अनि उहाँले ब्रेक दिनुभएको हो नि त मलाई त मुभीमा, नयाँ थिएँ नि त म त।
हो, हो।
यतिखेरको स्वर र मेरो अहिलेको स्वर फरक छ नि, याद गर्नुभयो होला नि सबैले।
त्यतिखेर त अब 18 वर्ष अगाडिको त अलिकति त कच्चा नै हो नि त, उमेर पनि
धेरै नि कच्चा नि त्यो एकदम त्यो हुन्छ नि टिनेज साउन्ड छ क्या। अब अहिले त मच्योर्ड भइसक्यो नि त हामी त, अब हामी त वुमन भइसक्यो नि त।
भइसक्यो। हो, हो।
अनि त्यो बेलाको स्वर र अहिलेको स्वर त फरक हुँदो रहेछ नि त। जस्तै आनन्द दाई चाहिँ फरक छैन किनभने उहाँ अलरेडी मच्योर्ड हुनुहुन्थ्यो त्यही बेला होइन।
त्यही हो, हो।
अब अहिले पनि त्यही, अब किनभने एउटा चेन्ज भनेको 16 वर्षमा चेन्ज हुन्छ होइन, त्यसपछि 30 क्रस भएपछि डिफ्रेन्ट हुन्छ नि त भोइस। अब म त त्यतिखेर भर्खर हार्डली अब भनौँ न टिनेज भर्खर क्रस गरेको त थिएँ नि त, अब त्यो बेलाको भोइस हो नि त यो त।
हो, त्यति बेला त। र पनि दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो प्राश्ना, यो कुरै नगरौँ, यो खुसी क्या साट्नै पाएको थिएन कि
हो नि।
प्राश्नासँग। यही चाहिँ मलाई प्राश्ना यता पनि फोटो एकचोटि हेरौँ।
हजुर। ए मम्मी
अब
आया आमा छोरी।
अघिको त्यो गीत र योसँग नि म्याच गर्ने, मतलब भन्न खोजेको त्यो सफलताको तर्फ ल्याइरहने, आज प्राश्नालाई यहाँसम्म देश विदेश चिनाउने गीत सङ्गीतको माध्यमबाट जन्म दिने आमा होइन, हामीले यसरी सम्झिनु पर्यो।
आमा। हो।
आमा भन्ने शब्द के रहेछ?
मलाई चाहिँ आमा भनेपछि चाहिँ ठ्याक्क मेरो ग्रानीको अनुहार याद आउँछ फर्स्ट त होइन, किनभने म because म जन्मेदेखि मैले औँला पक्रेको मलाई थाहा छ, औँला पक्रेर हिँडेको थाहा छ, तर त्यो मेमोरीमा मेरो मम ड्याड हुनुहुन्न।
तपाईँ त ग्रान्ड प्यारेन्ट्ससँगै हजुरबा हजुरमम्मी नै हुनुहुन्छ भन्नुपर्दाखेरि चाहिँ।
किन मम्मी ड्याडी चाहिँ ठ्याक्क मेरो बहिनी जन्मेपछि मेरो बहिनी र म हार्डली 2 वर्ष पनि फरक छैन, 2 वर्ष जति छ भनौँ न होइन। अनि अर्कै घर छुट्टिनु भयो क्या, उहाँहरू छुट्टिनु भयो। तर मलाई चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्सले छोरी बनाएर राखेको, त्यो बच्चाको मेमोरी मेरो केही छैन, आमा बाउसँग छैन, केही नै छैन।
मम्मीसँग चाहिँ।
म 17 मम्मीहरूको घरमा म जुन बेला बस्न जान्थेँ पढाइको सिलसिलामा पढोस् भनेर, एकदम स्ट्रिक्ट इन्भाइरोमेन्ट थियो।
ओहो, ओहो।
म खासै मन पर्थेन मलाई चाहिँ मम ड्याडसँग, मलाई त्यति मन पर्थेन।
त्यो त वातावरण।
तर when I was 17 18 भयो नि, अनि मैले मम्मीको माया बुझेँ क्या बल्ल, आमाको माया त्यसपछि चाहिँ बुझेको मम्मी। अनि त्यसपछि लाइक मम्मीको चाहिँ अब लाइक अहिले भन्छ अहिलेका मेरो बहिनीले, तिम्रो छोरी, म चाहिँ मम्मीको छोरी अरे क्या, तिम्रो छोरी भनेर सटार हानिरहेको हुन्छ। मतलब मम्मीको चाहिँ अब अहिले धेरै कुरा चाहिँ ममा अडिएको छ क्या।
कति बेर थाहा पायो त? अब हजुरबा हजुरमम्मीसँग बसिरहनु भएको थियो नि त तपाईँ त, अनि उहाँ नै तपाईँको मम्मी बाबा हो भन्ने त थाहा उहाँ भयो, तर अनि उहाँ चाहिँ हजुरबा हजुरमम्मी अनि मेरो मम्मी चाहिँ यता हुनुहुँदो रहेछ भनेर चाहिँ कसरी थाहा भयो त? कति बेला चाहिँ थाहा भयो?
एउटा इन्सिडेन्ट भन्छु ल। मलाई सानोको कुरा नर्सरी जेकेजी एसकेजी भन्थ्यो नि हाम्रो पालामा, सब याद छ क्या।
ओहो हो हो,
अनि रेउकाई थाहा होला नि सबैलाई पनि, त्यो ठ्याक्कै हाम्रो धरानको पब्लिक स्कुल मुनि छ नि त होइन।
ओहो, थाहा छ उहाँ रेउकाई एकदम। अहिले चाहिँ रेउकाई भन्ने संस्था कम भयो, त्यतिखेर त रेउकाई एकदमै थियो नि।
म त्यतिखेर जेकेजीमा पढ्थेँ होला सबै। जेकेजीमा पढ्दा मेरो चाहिँ एकदम प्यारो काका चाहिँ किरण शाक्य, हिलेमा हुनुहुन्छ नि मेरो काका, अति माया गर्ने काकाले चाहिँ मलाई के भन्नुभयो भने, नानी तिमीलाई चाहिँ आज रेउकाईमा हामी जाने, बच्चाहरूको चाहिँ एउटा भाग लिने कार्यक्रम छ, अनि त्यहाँ जानुपर्छ, त्यहाँ गएपछि तिमीलाई ब्रेड र जाम दिन्छ।
ए
अनि मैले चाहिँ ओ जाम दिन्छ, बच्चामा जाम कति मनपर्छ है, अनि ए जाम दिन्छ, हस् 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 भनेर खुसी भएर अनि बाटोमा यसरी औँला पक्रिन्थ्यो नि त।
हो,
अहिलेको नानीले पक्रिन्छ पक्रिन्छ, हामी त यसरी चोरी औँला आमाहरूको यसरी पक्रेर हामी हिँड्थ्यौँ होइन।
छुट्टिहाल्ला कि भनेर
अनि पक्रिँदै पक्रिँदै गयो, अनि नाम सोध्छ के भन्छौ भन्दा अब प्राश्ना शाक्यलाई प्लास्ना शाक्य यसरी त भन्छ नि, तोते बोली याद छ क्या सबै मलाई सबै, सबै याद छ।
त्यतिसम्म भनेको पनि
अनि कहाँ पढ्छौ भने चाहिँ म चाहिँ कहाँ पढ्थेँ भने जलजला शिशु सदन पढ्थेँ क्या, हाम्रो के अरे राधा मानन्दर म्याम क्या मेरो प्रिन्सिपल हुनुहुन्थ्यो, हर रात मेरा निन्दहरू गाउनुहुने, धरानकै हो नि त उहाँ।
गाउने हो।
अनि प्रिन्सिपल उहाँ हुनुहुन्थ्यो। अनि म त्यो स्कुल पढ्ने जलजला शिशु सदन पढ्छु भने, अनि कतिमा भन्दा जेकेजी भनेको याद छ। अनि तिम्रो आमा बाउको नाम के हो भनेर सोधेँ, के भन्छौ भन्नुभयो क्या काकाले। अनि मैले गणेश शाक्य, अनि गणेश शाक्य लक्ष्मी शाक्य भने नि त।
हजुरबा हजुरमम्मी।
होइन त्यसो भन्नै न, विनोद शाक्य सुमित्रा शाक्य भन्नुपर्छ भन्दा मैले काकालाई वहाँ पर त इनोसेन्ट फेस क्या, मेरो काकाले मलाई किन गलत सिकाउँदैछ, त्यसो भन्नुपर्छ है, जाम खाने कि नखाने भन्दा नि खाने भनेन लिएर जानुभयो युरेकामा। मलाई के अरे त्यो रेउकाईमा अझ पनि याद छ है, भित्र ठक्क ढोकाबाट छिरेपछि सब बच्चाहरू बसिरहेछ, प्यारेन्ट्सहरू साथ मतलब साइडमा छ, अनि बच्चाहरूलाई राखेर अब चिया जाम ब्रेड दिन थाल्यो। त्यतिखेर हामी जाम कसरी खान्थ्यौँ त, पहिला चाट्थ्यौँ जामलाई मजाले, याद छ होइन, त्यो ब्रेडकै चाट्ने नि पहिला,
हातमा अलिकति बेला चाट्ने, पायो भने अलिकति हातमा पनि हाल्ने, पाइहाल्ने।
त्यो पनि पाइहाल्ने, त्यस्तो थियौँ नि त हामी त है। अनि त्यो ब्रेड सेटमा चाटेँ खाएँ, मिठो गरेर खाएँ। अनि त्यसपछि सबै बच्चाहरूलाई सोध्न थालेँ होइन, अनि मेरो काका ढोकाको छेउमा उभिरहनु भएको छ। अनि मैले चाहिँ अनि नाम सोध्यो, सबै सोध्यो। अनि बाउआमाको नाम सोध्ने बेलामा तिम्रो बाउआमाको नाम के हो भनेपछि मैले यस्तो पुलुक्क यस्तो आँखा तरिवरी गणेश शाक्य लक्ष्मी शाक्य भनेको सब हाँसेको छ क्या। किनभने मेरो प्यारेन्ट्सहरू, ग्रान्ड प्यारेन्ट्सहरू अलिक चर्चितै थियो, किनभने हाम्रो घरमा ड्राई मिट बन्थ्यो, सुकुटी त एकदम फेमस हो नि त,
फेमस हो। अनि त्यो किन नाम त्यो भन्यो भनेर?
सबले चिन्ने रहेछ बुवा आमालाई त। म त विनोद शाक्य र सुमित्रा शाक्यको छोरी, मलाई थाहा छैन त्यो कुरा क्या।
त्यो त
वाल्ल परे सबै हाँस्यो। त्यो म जिन्दगीमा नबिर्सिने कुरा सबै।
त्यतिखेरै थाहा भयो कि ए मेरो मम्मी बाबा त्यो हुनुहुँदो रहेछ भनेर।
त्यो पनि स्टिल थाहा छैन। त्यसपछिको मोमेन्ट सबै इरेज भएको छ। मलाई किन त्यस्तो गलत सिकायो होला, किन हाँस्यो भन्ने चाहिँ भयो, त्यति मलाई याद छ क्या।
ए अझै पनि उनीहरू हाँसेको चाहिँ।
सब हाँसेको छ ठुल्ठुलोहरू क्या सबजना, त्यस्तो छ।
ओ हजुरबा हजुरआमालाई चाहिँ मम्मी बाबा भन्यो भनेर।
मलाई त्यो थाहा नै रहेन रहेछ एक्ज्याक्टली कुन एजमा मम्मी ड्याडी भनेर मेरो जन्मदिने आमा बाउ भनेर थाहा भयो नि, त्यो मलाई ठ्याक्कै यादै छैन।
ठ्याक्कै याद छैन।
याद छैन, सब थाहा छ।
त्यो हाँसेको चाहिँ थाहा छ एकचोटि, त्यस पछाडिकोबाट कतिखेर भयो भन्ने नै छैन।
अह।
ओके, भनेपछि त अब हजुरबा हजुरआमा नै बढी हुनुभयो। बाबा
अँ, मेरो ड्याड बर्थडेको बेला।
कति कुटाइ, अब कुटाइ खाएको छ भन्ने कुरा भयो। अलि यो मजाको कुटाइ चाहिँ एउटा कुरा अब बाबाले गरेको then पनि छँदैछ होइन, रमाइलो नै भनौँ न। बाबाले चाहिँ यो चाहिँ मैले बिर्सिदिनँ भन्ने चाहिँ के कुटेको चाहिँ?
कुटेको? अब सानो सानो थियौँ हामी, ड्याडीको चप्पल निकै ठुलो हुन्थ्यो है, 7
भागेको कि कुटाइ भेटिहाल्नु भयो?
दिदी बहिनी ए कुटाइ पनि खाने, भाग्ने पनि पछाडि बारीतिर भाग्ने क्या। तिमीहरूले मेरो ड्याडीको डायलग क्या, तिमीहरूलाई चाहिँ म 7 नम्बरको चप्पलले म पिट्छु भन्ने क्या, खालि त्यसो भनेको चाहिँ याद छ क्या।
ओ ए
ड्याडीको कोही 7 नम्बर त्यो पहिला चप्पल आउँथ्यो नि, त्यो भुक्के चप्पल भन्छ नि, याद छ तिमीलाई?
यत्तिकै भन्यो होला नि। ए हात्ती स्यापु भन्ने पनि एउटा के थियो भन्ने सुन्थेँ, त्यो चाहिँ थाहा छैन मलाई।
खै के चप्पल चाहिँ बिर्सेँ, त्यो भुक्के चप्पल भन्थ्यो क्या पहिला पहिला ड्याडीहरूले खुब लाउनुहुन्थ्यो त्यो चप्पल है, त्यो बेला धेरैले लाउँथ्यो क्या।
ए ए ए
म 7 नम्बरको चप्पलले तिमीहरूलाई अहिले म भन्नुहुन्थ्यो, बहिनी र म थरर नि पुरै डराउने क्या।
कति अहिले चाहिँ बाबासँग हजुरबा हजुरआमा बित्नुभयो?
होइन, मेरो हजुरबा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मा बित्नुभयो।
हजुरबा हुन्छ, हजुरमम्मी बित्नुभयो। मा बित्नुभएको भन्ने कुरा चाहिँ प्राश्नालाई धेरै गाह्रो भयो भन्ने कुरा चाहिँ थाहा थियो मलाई त्यतिखेर चाहिँ।
हो।
अहिले चाहिँ बाबासँग नजिक हो कि मामुसँग नजिक हो? केही कुरा भन्नु पर्यो भनेदेखि चाहिँ कोसँग चाहिँ अलिकति अट्याच चाहिँ बढी छ?
अब अहिले ड्याड बेङ्गलोरमा हुनुहुन्छ होइन, अहिले पनि स्टिल उहाँले उता कम्युनिटीमा चाहिँ टेबल टेनिस सिकाउनुहुन्छ। म चाहिँ उस्तै उस्तै हो जस्तो लाग्छ। म चाहिँ कस्तो छु भन्दाखेरि मेरो अनुहार चाहिँ मम्मी जस्तो छ अरे, मेरो नेचर बाबा जस्तो छ क्या। कतिपय अलिअलि मम जस्तो पनि छ, तर धेरै चाहिँ लाइक फ्रेङ्क क्या, अलिकति मम्मी चाहिँ नभन्ने केही पनि लुकाउने टाइपको, म चाहिँ भ्यार्र मतलब भन्ने टाइपको ड्याडी जस्तै छु क्या। अनि भनिहाल्नु पर्ने, अनि मम्मी ड्याडी मेरो लागि साथी जस्तै हुनुहुन्छ क्या।
ए
मलाई जस्तै केही उकुस मुकुस जस्तै मेरो बहिनी एकदम लुकाउँछ कुरा होइन, ऊ राख्न सक्छ, म भित्र राख्न सक्दिनँ।
ओ
मलाई भनिहाल्नुपर्छ। ड्याडीसँग चाहिँ मेरो फ्रेन्ड जस्तै हुनुहुन्छ मम्मी ड्याडी दुईजनै।
अब यस यो त्योतिर नजाउँ, योतिर जाउँ न त।
त्यसैले
यति राम्री मान्छे अहिले पनि साङ्गीतिक क्षेत्रमा यति सक्रिय, आफ्नो खुट्टामा देश विदेशको कार्यक्रममा व्यस्तको व्यस्त, हामीले देख्दाखेरि हिजोको दिनमा देख्दा पनि आजको दिनमा देख्दा पनि यो व्यस्त मान्छेलाई मन पराउँछु भन्ने मान्छे छैन भने त म त पत्याउँदै पत्याउँदिनँ।
होइन,
अब छन् के भएर त्यसलाई चाहिँ फेरि के त्यसलाई पनि लेखान्त भन्ने कि अब प्राश्नालाई मन नलागेको भन्ने त लु के भनौँ त्यसलाई।
अब होइन, त्यो चाहिँ यस्तो होला जस्तो लाग्छ। अब त्यो राइट समय नआएको होला, मैले नबुझ्या होला कि मै रेडी नहोला कि अब के हो भगवान् जानोस्, थाहा छैन होइन। अथवा इन्सिडेन्टदेखि डराएको पनि हुनसक्छु म होइन, किनभने अगुल्टोले हाने कुकुर बिजुलीसँग तर्सिन्छ भने त उखानै छँदैछ, र म अलिकति तर्सिने मान्छेमै पर्छु होइन, because अब यस्तो हुन्छ।
तर्सिन्छ भने जस्तो
अहिले त म खुसी छु नि त, काम गरिरहेको छु, ह्याप्पी छु, किनभने जे चिज मेरो लाइफमा भयो सायद अप्स एन्ड डाउन सबैको लाइफमा एक एक किसिमले आफ्नो किसिमले हुन्छ।
त्यो भएकोले गर्दाखेरि
मैले पनि त्यो तितो अनुभव पनि गरेँ, लेसन पनि सिकेँ होइन, धेरै कुरा लाइफले सिकाउँछ पनि। र त्यो सिकाउने क्रममा जे सिक्यो फेरि लडियो नि त, लडेर त उठ्नु त हिँडिरहेको छु, गरिरहेको छु, तर फेरि अब लड्यो भने त गाह्रो हुन्छ नि त, अब उठ्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यो भएर पनि सायद म डराएको हुनसक्छ, त्यो पनि हुनसक्छ।
हो, यो लडेपछि उठ्नुपर्छ भने जस्तो म त एकदम प्राश्नालाई एकदम स्ट्रङ लेडी भन्छु के। किन भन्छु भन्दाखेरि हामी त उपत्यका बाहिर भनौँ न, आउट अफ भ्यालीको मान्छेहरू हौँ नि त होइन।
हो नि,
काठमाडौँमा आएर यो राष्ट्रिय स्तरमा आएर फेरि सङ्घर्ष गर्नुपर्ने ठाउँ होइन।
हो,
अनि फेरि जति परिवारले साथ दियो भने पनि उ गर्यो भने पनि तर आफू नै एक्लै लड्नु पर्ने थियो नि त यो ठाउँमा होइन र।
हो नि, अहिले पनि लडिरहेको छु नि त एक्लै, हो त।
अहिले पनि त लडिराखेको छ नि त होइन। हामीलाई यो ठाउँमा आउनको त ब्याक सपोर्ट हुनु आफ्नो ठाउँमा छ, फाइनेन्सियल थियो होला, तर पनि यो भिज्न त गाह्रो थियो नि। प्राश्ना धेरै पटक लड्नुभयो होला, लडेको छैन भन्न त मिल्दै मिल्दैन।
गाह्रो छ नि।
त्यो लडिसकेपछि उठ्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई नै हुन्छ, अरूले आएर उठाइदिँदैन। तर के कुराले चाहिँ प्रार्थना म लडेँ अब म आफै उठ्नुपर्छ भन्ने के कुराले चाहिँ शक्ति दिन्थ्यो?
हो, आफै हो। सबैभन्दा त अब साँचो माया भनेको अब आफ्नो फ्यामिली पछि, आफ्नो फ्यामिली भनौँ न, मेरो परिवार पछि मैले माया गरेको सङ्गीतलाई हो। सङ्गीतलाई त मैले यति चोखो माया गरेको छु, त्यो माया भनेको के हो भन्ने थाहा नपाई माया गरेँ क्या। त्यो माया अझै पनि त्यति नै छ क्या, किनभने यही सङ्गीतले गर्दा मलाई खुसी दिन्छ, यही सङ्गीतले नै फेरि कहिलेकाहीँ दुःखी पनि बनाउँछ होइन। सो यत्रो कन्ट्रिब्युसन एउटा आफूले यत्रो सानोदेखि त्यो एउटा मोमेन्ट मान्छेले जुन एजमा चाहिँ परिवारसँग बिताउनु पर्ने त्यो एउटा इच्छा हुन्छ नि, त्यो मोमेन्ट त मैले सबै त्यागेर यहाँ आएको छु नि त दुःख गर्न। त्यो पल त मैले जिउन पाउँदिनँ। मलाई म जोसँग जिउँछु भनेर मेरो फ्यामिलीको मेरो एकदम प्रिसियस पर्सनहरूसँग बिताउँछु भनेको त उहाँहरू त बिति पनि सक्यो। त्यो त मैले चाहेर पनि यो जुनीमा त पाउँदिनँ। अब त्यो चिजहरू सम्झिनु न, कस्तो लाग्छ अहिले पनि मुटु पुरा दुख्छ क्या। त्यो छोडेर म यहाँ यति आएँ भने म अहिले लडेपछि किन नउठ्ने त? मैले त उठ्नुपर्छ, मैले त छोड्नु मिल्दैन, I have to do.
त्यो भइहाल्छ मनमा।
फेरि यो बाहेक मलाई केही पनि आउँदैन पनि, जति आउँछ सङ्गीतै आउँछ, सङ्गीतै बुझ्छु होइन, सङ्गीतले नै बुझाएको छ, सङ्गीतले नै सिकाएको छ। त्यो भएर यस्तो यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ फेरि फाइट ब्याक गर्न चाहिँ हेल्प गर्छ क्या।
अहिले त प्रार्थना अहिले देख्दाखेरि केही सजिलो छ बाटो, साङ्गीतिक क्षेत्रको लागि भनौँ, संसारको क्षेत्रको लागि भनौँ। मैले नै काम गर्दाखेरि 5-6 वटा टेलिभिजन थियो भनेपछि एल्बम निकाल्ने माहौलमा त्यत्रो सानो उमेरमा तपाईँ आउनुभयो भनिसकेपछि त्यो बिचमा त धेरै पटक यो भिडमा त आफूलाई उठाउनको लागि त भनौँ न, आफूलाई चाहिँ दर्शकमा चिनाउनको लागि त थियो होला नि, पछाडि ए यसले के गाउँछ भन्ने पनि थियो होला नि होइन?
तर म चाहिँ थाहा छ सबै यो कुरामा अलिकति आफूलाई लक्की मान्छु क्या, किनभने ठ्याक्कै म चाहिँ रेडियो नेपालमा आएँ पहिला होइन। मलाई मेरो गुरु बालमुकुन्द बनेपाली, मेरो बुवा भनेको फेरि मेरो बाजे है गणेश शाक्य, उहाँहरूले ल्याउनु भयो। त्यहाँनिर मैले गाएपछि म त्यतिर टप 10मा परेँ, 6th भएँ म। त्यहाँ पछाडि धेरैले मलाई चिन्नुभयो नि त, किनभने त्यतिखेर अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा भाग लिँदाखेरि मलाई जहाँसम्म याद छ 700 चान्चुन थियो क्या मान्छेहरू, त्यति धेरै आउँथे क्या। त्योबाट लडेर म छैटौँ भएको थिएँ होइन। अनि त्यो बेला धेरै अब जो जसले चिन्नुभयो चिन्नुभयो, नाम त एउटा चिन्यो नि त। त्यसपछि तिम्रो सुर मेरो गीतमा आएँ, विजेतै भएँ, पहिलो विजेता हो नि त म फिमेलमा होइन।
हो,
अनि त्यहाँ पनि धेरैले चिन्नुभयो। त्यसपछि हो ब्राइटर तिम्रो सुर मेरो गीत, म र राम भण्डारी भन्ने दाइ चाहिँ मेलमा म दाइ हो, फिमेलमा मैले जितेको।
ब्राइटर तिम्रो सुर मेरो गीत।
अनि त्यसपछि म कलेज पढ्न आएँ। कलेज पढ्न आउँदा सुमित दाई भेट भयो बाटोमा। सुमित दाईले मलाई साउन्डलिङ स्टुडियो लानुभयो। सुक गुरुङ दाईको डुबेट गीत पनि गाएँ। सुक गुरुङ दाई त धेरै राम्रो सङ्गीतकार हो नि त, अहिले उहाँ हुनुहुन्न होइन। मैले ब्रेक पाएँ। सुमित दाई र मेरो डुबेट छ क्या, एउटा निकै राम्रो गीत छ। अनि त्यो गीत गाइसकेपछि महाराज दाईहरू त्यहाँ ट्याक्कै भेट भयो सबजना। दाईको एल्बम जुन आवाज भन्ने एल्बम मेरो सोलो एल्बम हो, दाईले प्रड्युस गरेको हो नि त, दाईकै शब्द सङ्गीत हो सबै। भनेको मेरो बाटो सजिलो थियो क्या त्यो बेला एकदम।
सजिलो त्यतिखेर भन्ने मतलब यति धेरै साङ्गीतिक क्षेत्रको लागि चाहिँ तपाईँ कम्पिटिसनमा पनि जानुभयो, जित्नु पनि भयो भनेको मतलब भएको जस्तो भयो है।
मतलब जे छोए पनि ठ्याक ठ्याक हुने क्या।
अब हामी आवाज देऊ, असाध्यै हिट गीत, फेरि अहिलेको दर्शकहरूलाई पनि अलिकति सम्झाइदिनुपर्छ। त्यो बेलाको त प्रार्थना शाक्यलाई चिन्ने नै मेरो गाउँले जीवन अनि हाम्रो गाउँले जीवन अनि त्यस पछाडिबाट आवाज देऊ होइन।
हाम्रो गाउँले जीवन अनि आवाज। हो हो।
यो नचिन्ने त सायद कमै हुनुहुन्थ्यो जस्तो लाग्छ त्यो बेलामा त। अब अहिलेको लागि पनि यो प्रार्थना शाक्यको गीत हो भनेर नयाँ दर्शकहरूलाई अलिकति दुई लाइन सुनौँ अनि पछि कुराकानी गरौँ ल।
ए गाउने, ए ल ओके। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। आवाज देऊ, आवाज देऊ मलाई, आवाज देऊ मलाई, आवाज देऊ।
वाह! एकछिन त म त खै कता कता बिलाए जस्तो, आफूले भने जस्तो कता कता हराए जस्तो ल गीत रोकेपछि मात्रै झसङ्ग भएछु। यही गीतले सायद यताको फोटो एकचोटि हेरौँ प्राश्ना, सायद देश विदेशको यात्रा
हो।
आउने जाने विदेश पानीको पँधेरो भनिन्छ हाम्रो नेपालीमा उखान है, त्यस्तै भइदिएको छ। सायद अस्ट्रेलियाको जस्तो लाग्छ यो।
हो, अस्ट्रेलिया मेरो यो तेस्रो अस्ट्रेलिया भ्रमण थियो।
हो,
तेस्रोचोटि गएको थिएँ के अरे, ए तेस्रो होइन दोस्रो पो हो त यो त। तेस्रो त कोभिडको टाइममा थिएँ म ठ्याक्कै।
यात्रा चलि नै रहिरहेछ है।
अलिअलि भगवान्को कृपाले अब सबैको मायाले जोस भइरहेछ, त्यस्तो धेरै त छुइनँ त ठिकै चाहिँ चलिरहेको हुन्छ जस।
कस्तो यो देखिरहँदा नि, अब मलाई प्राश्नाहरूलाई देखिरहँदाखेरि, अलिकति अगाडि जेनेरेसनहरूलाई देखिरहँदाखेरि के कतिपय अहिले भाइरलको जमाना छ नि त, अलिकति हिट हुने त्यसपछि खोइ कता हराउने हराउने कि हुन्छ नि होइन।
हो। हो त।
के चिज चाहिँ यति चाहिँ भनिदिनु प्राश्ना, त्यो समयदेखि 15 वर्षको उमेरमा एउटा गीत निकालेदेखिको अहिलेसम्मको त रफ्तार कुनै चेन्ज आएको छैन, कुनै चेन्ज आएको छैन। आफ्नै पर्सनली भएर केही ब्रेक हुनुभयो त्यो आफ्नो ठाउँमा छ, फेरि पनि तपाईँको आवाज दर्शकहरूलाई मन पराउने फेरि दर्शक माझ पनि पुग्नु भएको छ। के कुराले चाहिँ यसरी लामो यो रेसको घोडा हुने रहेछ जस्तो लाग्छ आफ्नोमा चाहिँ?
यस्तो हो सबै, मैले चाहिँ कहिले त्यो हुन्छ नि मान्छे लाइक नम्बर 1 सिङ्गर, म चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बरमा पर्नु सकौँ भने त्यो एउटा भन्छ नि, मैले कहिले मागिनँ नि त त्यो कुरा। मैले जहिले पनि के चाहेँ भन्दा नि म कहिले 1 नम्बरमा बसेर नम्बर 1 सिङ्गर हुन चाहिनँ क्या, म लामो समय चल्नु सकौँ भनेर भगवान्सँग माग्थेँ क्या मैले। किनभने माथि चढेपछि झर्नै पर्छ के। अब I don't know मान्छेले लाइक श्रोता दर्शकले मलाई कसरी लिनुभयो मेरो टाइममा होइन, तर म आफूले चाहिँ के चाहन्थेँ भन्दाखेरि मैले अरू सिङ्गर्सहरू कति सिङ्गर्सहरू यसो अग्रजहरूलाई यसो सम्झिन्थेँ, म यो टाइपको सिङ्गर हुन पाएँ हुन्थ्यो जो चाहिँ पहिला पनि हुनुहुन्थ्यो, बिचमा नि छ र पछि पनि चलिरहने त्यस्तो हुन पाए पनि हुन्थ्यो म पनि भन्ने चाहिँ त्यो चाहन्थेँ क्या मैले जहिले पनि भित्रैबाट। त्यो चाहिँ मेरो चाहना स्टिल अहिले पनि छ।
त्यो अनुसार भनेपछि सफलताको धेरै लोभ भएन, छिट्टो हुनुपर्ने लोभ भएन,
मैले खास त्यस्तो लोभ गरिनँ, मतलब हो अब कलाकारहरूलाई चाहिँ काम चाहिन्छ, छाइरहन पाम, काम आइराखोस् भन्ने चाहिँ मलाई छ होइन।
काम
तर एकदमै त्यो बाहिर हिँड्दाखेरि पनि पुरै मान्छेले हुन्छ नि तपाईँ सासै फेर्नु नसक्ने गरी चाहिँ त्यस्तो हिट हुने मेरो चाहना कहिले पनि थिएन के। Because मलाई खुल्ला हिँड्न मन लाग्छ क्या कहिलेकाहीँ। जस्तै एक समय हामी चलेको बेलामा कस्तो गाह्रो हुन्थ्यो नि त हिँड्न होइन, त्यो मैले भोगेँ हो, त्यो बेला हो।
हो। त्यो मेरो गाउँले जीवनको टाइममा हो कि केमा हो प्रश्न, त्यही बेला जस्तो लाग्छ मलाई।
त्यो बेलाहरूतिर यस्तो गाह्रो हुन्थ्यो हिँड्नको लागि, अनि म निसासिन्थेँ क्या कहिलेकाहीँ, कस्तो आफूलाई चाहिँ मजाले हिँड्न मन लाग्छ। जस्तै अहिले म हिँड्छु नि, चिन्नेले चिन्नुहुन्छ, नचिन्नेले चिन्नुहुन्न, आनन्दले म आफ्नो जिन्दगी जिउन पाउँछु क्या।
जता हिँडे पनि भयो।
त्यो पनि होस् होइन। त्यो अब हुन त अहिले त सबैजना सेलिब्रिटी हो, सबै अब कहाँ कहाँ को को चिन्या हुन्छ, टिकटकमा केमा रिल्सहरूमा हिट हुनुहुन्छ होइन, त्यो हिसाबले सबै सेलिब्रिटी नै हो जस्तो लाग्छ मलाई जो सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ है।
ओहो।
त्यस हिसाबले पनि सजिलो भएको होला अहिले अब, किनभने म त्यस्तो सोसियल मिडियामा धेरै एक्टिभ हुँदिनँ नि त, त्यति साह्रो म छुइनँ जस्तो लाग्छ, अलिक कमै छु, मलाई कतिले सोध्नुहुन्छ है। तर जस अब बिर्सिहालेको पनि मजा आउँदैन, फेरि बिर्सिहाल्यो भने त काम पाउँदैन नि त, फेरि सस्टेन त हुनु पऱ्यो नि त होइन।
ओहो। होइन,
काम आओस्, काम चाहिँ गरिरहन पाऊँ, तर यति साह्रो पनि नहोस् कि लाइक आफ्नो लागि पनि टाइम नहुने, जतिखेर पनि दौडेको दौडेको त्यो जिन्दगी त सायद मैले कहिले चाहिनँ जस्तो लाग्छ हौ सबै। मलाई अलिक स्पेस चाहिने सिङ्गर हो क्या म, अलिकति आफ्नो लागि समय खोज्छु क्या म, परिवारको लागि बस्ने त्यो समय खोज्न रुचाउँछु क्या म चाहिँ।
त्यही भएर त हुन त प्राश्नाले सबै झन्डा गीत गाइसक्नु भएको छ, राष्ट्रिय गीत पनि गाइसक्नु भएको छ होइन।
कोसिस गरेको छु, छ।
तर एउटा
ऱ्याप चाहिँ गराएको छुइनँ, ऱ्याप गराएको छुइनँ।
होइन, मतलब सिङ्गर भइसकिसकेपछि अब गाउने कोसिस त सबै हुनुपर्छ भन्ने नै हो होइन,
जस्तै होइन, जस्तै मैले अब भन्नुपर्दाखेरि पपबाट मेरो स्टार्ट त पपबाट होइन नि त, आधुनिकबाट हो नि त, आधुनिक हो, तर पपमा म जमेँ होइन।
पपबाटै आधुनिकबाट भयो नि त होइन।
अनि त्यस पछाडि मैले गाएको भनेको फिल्मी गीत गाएँ, बालगीतहरू पनि गाएको छु, लोकगीत पनि गाएछु। लोकगीत त मेरो पहिल्यै पूर्वेली लोकभाका निस्केको हो नि त स्कुलमै, धनकुटा बजार डाँडा बजार भन्ने एल्बमै निस्केको थियो, त्यो पूर्वेली लोकभाका थियो।
ओ त्यो हाम्रो धनकुटा डाँडा बजार
पछिल्लो समयमा आएर अलिकति पश्चिमेली दोहोरी पनि जुनासँग मैले तिजको गीतै गाएँ होइन, त्यस्तोहरू छ। तर मैले सायद नगाएको भनेको गजल गाएको छुइनँ क्यारे, गजल भयो। अनि त्यसपछि अब ऱ्याप चाहिँ मलाई हान्न आउँदैन, गजल गाउने इच्छा चाहिँ छ।
आफैलाई पनि प्रार्थना हुन्छ नि, अब प्रार्थनाको स्वर सुनेर अरूहरूले त अब अफर गर्नुहुन्छ, गाउनु पर्यो, त्यो आफ्नो ठाउँमा छ, आफू पनि गर्नुहुन्छ। तर पनि आफूले आफूलाई चाहिँ मलाई यो चाहिँ यो प्याटर्न चाहिँ मलाई मनपर्छ अथवा यो लय चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ के यो गाउन अलिक बढी पाए चाहिँ के हुन्थ्यो भन्ने लाग्छ आफूलाई चाहिँ?
मलाई त अब यस्तो पपमा चिन्नुहुन्छ होइन, त्यो एक किसिमको त्यो जुन काइन्ड अफ पप सङ मैले गाउँछु नि, त्यो जेनरा चाहिँ मलाई आफूले गाएको मनपर्छ क्या कुनै कुनै।
ए
मतलब म डुब्छु। जस्तै मेरो रिसेन्टली आएको लामो बाटो भन्ने गीत छ है, लास्ट इयरको, हुन त निस्किनु पहिल्यै निक्लेको भिडियो चाहिँ मैले फेरि रिप्राइज अब के भन्छ त्यसलाई, भिडियो फेरि गरे हो क्या बाहिर युरोप गएको बेलामा चाहिँ त्यो भिडियो आफैलाई चाहिँ मलाई कस्तो भन्दा त्यो गीत असाध्यै मन परेको गीत हो नि त फुर्बा शेर्पाको।
पछि आयो बेलामा।
अनि त्यो गीत म आफैलाई खेल्न इच्छा थियो तर अधुरो भएको थियो क्या, अनि त्यो पुरा गरेँ मैले इच्छा होइन लास्ट इयर। त्यो गीत चाहिँ मलाई त्यस्तो खालको प्याटर्न चाहिँ मेरो भोइसमा एकदम सुहाउँछ जस्तो लाग्छ। तर बिसाइड that soft romantic आधुनिक पनि होइन, सफ्ट रोमान्टिक हुन्छ नि, त्यस्तो खालको गीतहरू पनि सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब अर्को यो फोटोतिर जान्छु। यो एउटा फोटोलाई चाहिँ प्रार्थना आधार मानेको मात्रै हो होइन।
ए ओके ओके,
अब प्रार्थनाले घरभरि अवार्ड थुपार्नु भएको छ होइन।
छ अलिअलि, छ।
अब प्रार्थनाले भन्न त अलिअलि हो, तर हामीले देख्दाखेरि चाहिँ त्यो बेलादेखिको अहिलेसम्म अवार्ड थुपारिरहनु भएको छ। त्यो देख्दाखेरि त्यो घरभरिको त्यो अवार्ड देख्दाखेरि कहिलेकाहीँ त झसङ्ग बिर्सिनु पनि हुन्छ होला, यसो सफा गर्दै जाँदा, यसो यता र उता जाँदाखेरि, कहिलेकाहीँ साङ्गीतिक क्षेत्रबाट केही समय 1-2 महिना नै ग्यापै हुँदाखेरि पनि होइन, ती अवार्ड भनेकोले चाहिँ झकझकाउने हो जस्तो लाग्छ कहिलेकाहीँ होइन।
ऊर्जा हो नि त्यो त पुरै।
होइन, यो सफलता पाउँदाखेरि चाहिँ के हुने रहेछ, के लाग्ने रहेछ प्रार्थना? यो त सफलता हो नि तपाईँहरूको है।
यो त अब सम्पत्ति कति कमाइयो के कमाइयो यो थाहा छैन होइन, तर यो सम्पत्ति जुन एउटा नामको सम्पत्ति, यो अवार्ड मेरो लागि ठुलो सम्पत्ति हो क्या। जहिले पनि मैले सफा गर्दा चाहिँ जिन्दगीमा यो चिज चाहिँ कमाएको छु, जुन अब मरेर लाने कुरा हो नि त। किनभने पैसा के भन्छ, गाडी घर जग्गा त्यो मैले बोकेर जान पाउँदैन, यही एउटा नाम बोकेर जाने त हो मैले, यहाँबाट जानु त पर्छ यहाँबाट सबैले, यो चाहिँ म लिएर जान्छु, यो चाहिँ मेरो हो के भन्ने मलाई त्यस्तो फिल हुन्छ होइन।
सबैले चिन्छन्।
त्यही हो। अब यो अहिले यो फोटो हेर्दाखेरि चाहिँ यो त दुबईमा यो अवार्ड मैले पाएको थिएँ एउटा गीतबाट, हाम्रो सुनिल मास्के दाई र नरेश दाईको शब्द, सुनिल दाईको सङ्गीतमा रहेको म त सोझी सोझी दाईले नरेश दाईले लेखिदिनु भएको, म अलिक सोझी क्यारेक्टर भएकोले उहाँले मलाई स्टडी गरेको अनुसारले म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी, म त भए ठुली ठुली भन्ने गीत क्या। अब त्यो एजको मलाई सोचेर होइन, तर एउटा मेरो जुन सर्टेन एज हुन्छ नि, पछाडि फर्केर मलाई जुन दाइले जुन एजमा मलाई देख्नु भएको थियो त्यो एजदेखि देखेको हिसाबले चाहिँ त्यो गीत बनाएर चाहिँ मलाई यो गिफ्ट गर्नुभएको गीत, त्यही गीतबाट चाहिँ मैले यो अवार्ड पाएको हो। अब
यस्तो अवार्डहरू धेरै पाउनु भएको छ कि प्रार्थना तपाईँले होइन? जस्तो त्यतिखेर त एफएमबाट पनि धेरै अवार्डहरू हुन्थ्यो नि त दिने होइन, त्यो त त्यति हिट्स एफएम अवार्डहरू धेरै धेरै अवार्ड हुन्थ्यो।
हो त।
अब अहिलेको नयाँ जेनेरेसनलाई त खास अलिक कमै थाहा होला होइन। त्यसले त्यो आफ्नो गीत परेको छ अनि आफूले पाएँ भनेर त्यो स्टेजमा उचाल्न जाँदाखेरिको चाहिँ ठ्याक्कै के सम्झिनुहुन्थ्यो कि तपाईँहरूले त्यतिखेर चाहिँ?
मेरो त अब यो अहिले यो फोटोमा जाँदाखेरि चाहिँ अब विदेशै गएर पहिलोचोटि पाएको अवार्ड चाहिँ यो हो होइन, जुन अब नेपालीहरूले गर्ने विदेशमा गएर गर्ने अवार्ड।
त्यही भएर त मैले छानेर लिएर आएको फोटो
यो पिक्चर पहिलो पिक्चर अवार्ड हो होइन, यो खुसी लाग्छ। अनि योभन्दा अगाडिको चाहिँ सबैभन्दा अगाडि आवाज दियो, मेरो आवाज भन्ने गीतको जुन हिट्स एफएम अवार्ड मैले 2060 सालमा पाएँ, त्यो अवार्ड पाउँदाखेरि चाहिँ म होसमा थिइनँ क्या खासमा।
त्यसबाट पाएको।
मैले के बोलेँ कस्तो भयो मलाई केही नै थाहा छैन। अवार्ड पाएँ, अवार्ड उचालेर त्यो मतलब म एकदम एब्सेन्ट हुन्छ भन्छ नि माइन्ड, थाहा छ?
अब उचालेकै थाहा छैन। एकछिनको लागि चाहिँ गयो।
माइन्ड एब्सेन्ट इन सेन्स मैले बोल्ने कुरा त ड्याङ्ग मैले त्यो एक प्याराग्राफ बोलेछु क्या, तर म एब्सेन्ट थिएँ अरे, के बोलेँ थाहा छैन।
ए तर के बोल्यो भन्ने थाहा छैन,
मलाई यति मात्र थाहा छ कि मैले मेरो प्यारेन्ट्सलाई, गुरुहरूलाई धन्यवाद दिएँ, भगवान्लाई धन्यवाद दिएँ, त्यति थाहा छ। अरू के बोले थाहा छैन, किनभने त्यो बेलाको कन्डिसन सायद मैले कुर्ता लगाएको थिएँ क्या, कुर्ता मेरो पल्टिरहेको थियो अरे क्या पछाडि, त्यो पनि मलाई थाहा छैन।
त्यो पनि थाहा छैन।
मतलब त्यस्तो क्या मतलब because अब किन मैले पाउँछु भन्ने त म त नयाँ आर्टिस्ट थिएँ नि त, भर्खर नयाँ थिएँ, अब मेरो आफ्नो गीतले पाएको हो नि त होइन।
खुसीले त्यो सीमा रहेन।
हुन त यो आवाज देऊ गीत हाम्रो king of the pop Om Bikram Bista दाई मेल भर्जनमा उहाँले गाउनुभएको छ, फिमेल भर्जनमा मैले गाएँ र मेरो जिन्दगीको आफ्नो गीतबाट पहिलो अवार्ड हो नि त, आफ्नो गीतबाट चाहिँ क्या। त्यो खुसीको सीमा थिएन, किनभने एक त पाउँछु जस्तो मलाई लागेकै थिएन।
त्यो पहिला कसलाई साट्नुभयो? त्यहाँ त हुनुहुन्थ्यो त्योभन्दा बाहेक चाहिँ?
महाराज दाई ती हुनुहुन्थ्यो, छेउमै हुनुहुन्थ्यो, दाईले निकै ब्लेसिङ्सहरू दिनुभयो।
ए।
अरू को को थिए पनि मलाई राम्रो याद पनि छैन है। त्यो अवार्डलाई मैले आमाले नानीलाई कसरी पक्र्छ त्यसरी पक्रेको चाहिँ मलाई एकदमै राम्रो याद छ। त्यसरी पक्रेको थिएँ क्या मैले, त्यो त्यति खुसी थिएँ। त्यो एउटा अवार्ड भयो है। अनि अर्को अवार्ड भनेको नातिकाजी पुरस्कार मैले ठ्याक्कै 2-3 साल अगाडि पाएँ। त्यो अवार्ड पनि मैले पाउँछु जस्तो मलाई थाहा नै थिएन, बोलाउँदासम्म पनि मलाई थाहा थिएन कि मेरो नाम अनाउन्स हुन्छ भनेर। म त अब किनभने अब म त्यस्तो प्रोग्रामहरूमा बोलाइरहनुहुन्थ्यो, अब यत्तिकै जाने यत्तिकै बोला होला भनेर जाँदाखेरि सबैको नाम लिने क्रममा मेरो नाम लिँदाखेरि म त्यतिखेर चाहिँ एकदम दङ्गै परेको थिएँ क्या। ओहो मैले पो पाउने भएछु यो अवार्ड अब राष्ट्रपतिको हातबाट भनेर म त्यतिखेर पनि एकदम शून्य हुन्छ नि, फ्यु अवार्ड्सहरूमा चाहिँ म साँच्चैको शून्य भएको छु।
दिमाग।
त्योमा एउटा हिट्स एफएम अवार्ड, एउटा त्यो अवार्ड पनि हो।
यहाँ बसिरहँदाखेरि यो हाम्रो स्टोरी पोडकास्टमा रहिरहँदाखेरि थोरै लेखाजोखा गरौँ। प्राश्ना, खुसी धेर आयो कि जीवनमा दुःख धेर आयो होला नि त?
अब
के चाहिँ भयो होला त?
मेरो लाइफ चाहिँ यस्तो छ है, सानोको एज त मेरो प्रिन्सेस लाइफ थियो, एकदम प्रिन्सेस लाइफ चाहिँ मैले पाएको हो। त्यसको लागि मेरो फ्यामिली, मेरो ग्रान्ड प्यारेन्ट्सप्रति म एकदमै कृतज्ञ छु। साह्रै धेरै माया पाएको, जे भन्यो जे छोयो त्यो पाउँछ भन्छ नि, त्यो चाहिँ मैले पाएकै हो सानोमा।
त्यही पाइयो।
अनि जब म काठमाडौँ मैले सङ्गीतलाई रोजेँ नि, सङ्गीत रोजेर जब म काठमाडौँ आएपछि मेरो स्ट्रगल लाइफ चाहिँ मजाले सुरु भएको हो त्यो खास चाहिँ।
अब लेखाजोखा गर्दाखेरि के जस्तो बराबरी जस्तो लाग्छ कि खुसी धेर जस्तो लाग्छ कि दुःख धेर जस्तो लाग्छ कि के आफ्नै जीवनलाई आफैले हेर्दाखेरि के जस्तो लाग्छ?
अब मिश्रित होला सायद, अब किनभने सुखै सुख आयो भने पनि मजा आउँदैन।
ओ,
अब यो सङ्गीतमा मैले जुन स्ट्रगल पाएँ, तर माया फेरि कस्तो पाएको छु नि त, माया र जुन नाम मैले पाएको छु त्यो माया र नामले त्यो सबै कुरा चाहिँ मेटाइदिन्छ क्या, बिर्सिदिन्छ।
दुःख भए पनि केही फरक पर्ने।
बिर्सिदिन्छ, त्यो हुँदो रहेछ। मैले त्यो फिल गर्छु। जसरी एउटा आमाले नानी पाउने बेलामा कति पीडा देख्नुपर्छ अरे नि त होइन, त्यो पीडा त मर्छ अरे नि त, आमाहरू त मरेर नानी पाउने हो नि त, तर त्यो नानी देखेपछि त्यो सब बिर्सिन्छ अरे क्या।
हो
सङ्गीत एक्ज्याक्टली त्यही हो क्या मेरो लागि। मैले त्यो आमाको अनुभूति त मैले त्यो अनुभव गरेको छुइनँ लाइफमा होइन, त्यो आफू एउटा शरीरबाट अर्को बच्चा त्यस्तो त्यो नगरे तापनि मैले त्यो I can feel that क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो। प्राश्ना,
हजुर।
अब दिदीबहिनी है, अब दिदीबहिनी भइसकिसकेपछि हुन त साथीको आफ्नै ठाउँमा महत्त्व छ, दिदीबहिनीको आफ्नै ठाउँमा महत्त्व छ।
हजुर। छ।
कतिपयको आफ्नै परिभाषा हुन्छ होला। दिदीबहिनी भएको भएपछि चाहिँ साथी नै चाहिँदैन, साथी पनि दिदीबहिनी हो, साथी साथी हो, साथी पनि हुन्छ दिदीबहिनी पनि हुन्छ भन्ने छ।
हजुर।
बहिनी कस्तो हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब ऊ त सुपर एक्टिभ मान्छे हो, उसको छेउमा त म केही पनि होइन जस्तो लाग्छ म आफूलाई होइन, मतलब हरेक कुरामा एक्टिभ। ऊ अहिले चाहिँ बिएम हो, लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ ऊ हिलेमा बिएम छ होइन। सो एकदम एक्टिभ छ, एकदम एजुकेटेड होइन, अनि पढे लेखेको, गीत त्यस्तै मिठो गाउँछ, तर उसको पेसा डिफ्रेन्ट भएकोले चाहिँ गीतमा उसले त्यति साह्रो टाइम दिनु सकेको छैन, तर एकदमै राम्रो भोकल भएको चाहिँ स्वर चाहिँ एकदम, म चाहिँ उसको पर्सनली एडमायररै हो क्या म, उसको टोन एकदमै मिठो छ।
दिदीबहिनीको के कुरा मिल्छ?
त्यही सङ्गीत मिल्छ हाम्रो।
ए
अनि यस्तो ऊ फेरि मम ड्याडसँग हुर्केको डिफ्रेन्ट भर्जनमा ऊ हुर्क्यो, म डिफ्रेन्ट भर्जनमा हुर्केँ, उल्टा क्या, सीता और गीता हुन्छ नि त्यस्तो काइन्ड अफ हो क्या ऊ र म चाहिँ पुरै उल्टा क्या।
ओ ओ ए
अनि त्यो एउटा चाहना हुन्छ नि बच्चा हुँदाखेरि चाहिँ आफ्नो बहिनीसँग बसौँ, यो गरौँ, म चाहिँ यसरी बस्छु, अझ स्पेसली टिन एजमा त्यो हुँदो रहेछ क्या। म धेरै थोरै समय 1 महिना मम ड्याडीकोमा 1 महिना 2 महिना बस्दाखेरि त्यो इमेजिन, त्यो ड्रिम गर्ने क्या, तिमी र म यस्तो, तिम्रो र मेरो रुम, तिमी र म यस्तो खालको हामी तत्त र मम गर्थ्यौँ त्यो बेला होइन, त्यस्तो इमेजिन गर्ने, त्यो कहिले इच्छा पुरा भएन क्या। स्टिल अहिले पनि कुरा गर्छु कहिलेकाहीँ।
त्यो कोही आमा बाबासँग कोही हजुरबा हजुरआमासँग भएकोले गर्दाखेरि चाहिँ अलिकति बढी चाहिँ नभएको अटास त्यतिखेर चाहिँ।
त्यो हुनै पाएन, चाहेर पनि भएन नि त। अनि फेरि ऊ एकदम हाम्रो नेचरै डिफ्रेन्ट छ क्या, because म ग्रान्ड प्यारेन्ट्ससँग हुर्केँ, म अर्कै टाइपको छु, ऊ फेरि आमा बाबासँग हुर्केको ऊ अर्कै छ क्या एकदमै। म चाहिँ एकदम प्रोटेक्टिभ वेमा हुर्केको क्या, चाहिने भन्दा धेरै प्रोटेक्ट गरेर त्यो एकदम हुन्छ नि, त्यसरी हुर्काएको हो मलाई। उसलाई चाहिँ ड्याड कस्तो भन्दाखेरि छोरी मान्छे भएपछि गर्नुपर्छ, जा गर भन्ने टाइपको फ्यामिलीमा हुर्केको हो क्या हो, बुझ्नुभयो नि।
बुझेँ। अनि कस्तो कि प्राश्ना त्यो हजुर मम्मीहरूसँग भइरहँदा अब एकदमै प्राश्नालाई त धेरै माया पुलपुलिएको भइहाल्यो।
अति अति नै अति,
अन्त बाबा मम्मीले कहिलेकाहीँ बाबा मम्मीसँग आउँदाखेरि म भनिदिन्छु हजुरबा हजुरमम्मीलाई यस्तो गऱ्यो भनेर भन्ने चाहिँ आयो कि आएन? म त भनिदिन्छु मलाई यसो गर्ने भन्ने।
किन नहुनु र, यस्तो नि त, यस्तो होइन, यस्तो मेरो ग्रान्ड प्यारेन्ट्सको लागि पढाइ नै सबैभन्दा ठुलो थियो। पढाइको कारणले मलाई तल पठाइन्थ्यो नि त मम ड्याडको घरमा। त्यो पठाउने भएपछि त मैले घुर्काउनु दङ्गाउनु त कहाँ पाउँछु र, कि राम्रो पढ्नु पऱ्यो नि त त्यसको लागि त।
ए के पाएन त्यो चाहिँ?
कि म त कम्प्लिटली म्युजिकमा अब खालि नाच्नुपर्ने गाउनुपर्ने त्यो भएको हुनाले चाहिँ अनि त्यो धम्कीले पनि केही हुनेवाला थिएन।
त्यो ए त्यो चाहिँ धम्काइ पाएन।
तर अलिअलि त भन्थे पनि होला, भन्थ्यो होला नि, किन नभन्नु र, मलाई यस्तो गर्यो उस्तो गर्यो त भन्थ्यो होला नि।
किनभने नातिनीहरूको छोरा हजुरबा हजुरआमाको नातिनी त साह्रै प्यारो हुन्छ नि त, त्यसमा पनि सानोदेखि भएकोमा त अनि फेरि अब कसैले बाबालाई मेरो नातिनीलाई केही भन्लास् भन्ने जस्तो पनि धेरै चाहिँ त्यस्तो देखेको छु कि। अनि त्यो चाहिँ आएन,
त्यो तर पढाइको सिलसिलामा त ए यसलाई पिटे पनि हुन्छ, यसलाई जे गरे पनि हुन्छ, पढ्नु चाहिँ पऱ्यो भन्ने थियो नि त, त्यस्तो थियो।
पढ्नु चाहिँ पऱ्यो भन्ने है। ओके, अब अहिले यो यसमा चलिरहेछ है प्राश्ना, अब कस्ता कस्ता आफू त्यो बेला साङ्गीतिक क्षेत्रमा आउँदाखेरि होइन, र अहिलेका जेनेरेसनका जो आउनेहरू सिङ्गर बन्न आउनुभयो हो नि त उहाँहरू होइन, कस्तो कस्तो देख्नु भएको छ?
ए हो। अहिले त अब यति राम्रो राम्रो छ सबै भन्ने हो भने खासमा त जुन हामीले हाम्रो एजमा हामीले स्टार्ट गऱ्यौँ नि, जुन हाम्रो भोकल टोनहरू थियो त्योभन्दा म चाहिँ साँच्ची भन्यो भने धेरै बेटर पाउँछु। यत्रो सानो सानो 15 वर्षदेखिको बच्चाहरू मैले देखेँ कन्टेस्टेन्टहरू होइन, ठिकै गाउनेहरू पनि जस्तै मानिलिउँ तपाईँको 100जना छ अरे होइन, 100जनामा 10जना ठिकै ठिकै होला, त्यति राम्रो नहोला, 20जना खत्रै होला होइन, 70जना एभरेज क्या, 70जना एकदम राम्रो क्या, एभरेज भनेको नि राम्रो के, छान्न गाह्रो हुने टाइपको।
अनि यो सिटमा बस्न त गाह्रो होला है प्राश्ना त्यसो भए त।
गाह्रो होइन, धेरै गाह्रो, महा गाह्रो, गाली खानुपर्छ हेर्नु, एक त गाह्रो छ because कन्टेस्टेन्टहरू यति राम्रो हुन्छन् कि अब हामीलाई नि लिमिटेड कोटा हुन्छ नि त्यसमा त, लिमिटेड मात्रै छान्न मिल्छ नि त, बेस्ट अफ the बेस्टलाई छान्ने हो हामीले। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँ जति राम्रो गाए पनि तपाईँले त्यहाँभित्र पुगेर 5 मिनट चाहिँ राम्रो गाउनु पऱ्यो नि त। हुनसक्छ कोही कन्टेस्टेन्ट भाइरल कन्टेस्टेन्ट आउला होइन, कोही तपाईँको सोसियल मिडियामा हिट होला, तर तपाईँले त्यहाँ आएर 5 मिनट राम्रो पर्फर्म गर्नु भएन भने तपाईँ छिर्दैन क्या, एन्ट्री हुँदैन तपाईँको।
के मिल हो के हुनसक्छ,
हामीले त 5 मिनटको त्यो मोमेन्टलाई चाहिँ जज गर्ने हो नि त, त्यो बुझाउन गाह्रो।
जज गर्नु पर्यो नि त।
मान्छेले कसरी जज गर्छ, यो त मेरो त यस्तो खतरा गाउने कसरी भएन, कसरी भएन भन्ने क्वेसन हामीलाई रेज हुन्छ।
सोसियल मिडियामा यस्तो थियो,
तर हामीले मोमेन्टलाई हेर्ने हो क्या, को कति हिट हो, को कति के हो भन्ने हेर्दैन।
त्यो त केही थाहा हुँदैन ठ्याक्कै।
जस्तै तपाईँको पहिलो सिजनमा आएको मान्छेहरू टप 30मा छिरेकोहरू पनि अडिसनमा पास भएको छैन क्या। अडिसनमा छिरेको छैन भने चाहिँ तपाईँ मूल्याङ्कन गर्नु न, त टप 30, टप 20, 25मा गएकोहरूले पनि राम्रो गाएन भने उनीहरू इन हुँदैन क्या। त्यसरी चाहिँ त्यस्तो हामीलाई त्यो कुर्सी त्यो भन्छ नि, त्यो राजालाई चाहिँ त्यो धारमा राखेको हुन्छ भन्छ नि, यो एक्ज्याक्टली त्यही हो, धेरै गाह्रो छ।
मलाई नि गाह्रो गाह्रो लाग्छ अब त। हुन त अब फेरि प्रार्थनाहरूले नगरेदेखि कसले गरिदिन्छ होइन, गाह्रो भएर छोड्नु त हुँदैन होइन, त्यो अब प्रार्थनाहरूले पाएको ठाउँ हो। तर साँच्चै भन्दाखेरिको अहिलेको दर्शकहरू होइन, साङ्गीतिक क्षेत्रमा आउनेहरू चाहिँ साह्रै राम्रो राम्रो हुन्छ, यति गाह्रो होला जस्तो लाग्छ क्या कहिलेकाहीँ छान्नै हुँदैन।
अति नै गाह्रो हुन्छ, अति गाह्रो हुन्छ।
अनि कति धेरै सरसल्लाह पनि गर्नुपर्छ, के गर्नुपर्छ?
केही पाउँदैन, किनभने हामीलाई मार्क त्यो सिट दिएको हुन्छ, त्यसमा चाहिँ छुट्याएको हुन्छ कति कति चिजलाई के कति कति मार्क्स दिने भनेर छुट्याएको हुन्छ। त्यो हामीले कहाँ डिस्कस गर्नु पाउने, एउटा आएर गाउनु पाएको हुँदैन, अर्को नाम बोलाइहाल्छ, हेर्न पनि पाउँदैन। इभन कुन कोचले कसलाई कति मार्क्स दियो भने हामीलाई थाहा हुन्न क्या, बुझ्नुभयो नि। हाम्रो आफआफ्नो मार्क्सहरू लेखेर दिएपछि हामीले त्यो डिस्ट्रिब्युट गर्ने हो क्या, अनि त्यसलाई टोटलिङ हुन्छ, त्यो अनुसारले डिसाइड हुने हो नि त। गाह्रो छ एकदमै। ओ हजुर।
प्राश्ना, मलाई यो फोटो ल्याउन मन थिएन होइन, तर के चाहिँ रह्यो भन्दाखेरि चाहिँ एकदम अब मैले भन्दाखेरि चाहिँ ल्याउनै पर्ने हुन्छ। मैले थाहा पाएको कुरा, मैले भन्दाखेरि जनावर प्रेमी प्राश्ना होइन, अनि तर प्राश्नाले यसलाई जनावर भन्दा पनि आफ्नो बच्चा मान्नुहुन्छ। कतिपयलाई थाहा नहोला, जनावरलाई पनि यतिसम्मको यो लेभलसम्मको माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले देखाउनको लागि पनि यो फोटो ल्याएँ। मैले जनावरबाट भने मैले कसरी सम्झिनुहुन्छ?
अब यस्तो हो, यो चाहिँ मेरो छोरी हो होइन, पेट डटर भन्छु म उसलाई चाहिँ। उसको नाम चाहिँ टुडु थियो, उसको नाम मैले टुडु शाक्य राखेको थिएँ। उसलाई चाहिँ मैले भेटाएको खास चाहिँ पहिला होइन, लकडाउनभन्दा अगाडि चाहिँ भेटाएको थिएँ। म खास डग लभर हो, पेट, म क्याट लभर चाहिँ थिइनँ। अनि उसलाई चाहिँ अब कसो कसो गरी ऊ एक्लो भयो क्या। अनि जुन ठाउँमा म पहिला बस्थेँ त्यहाँनिर चाहिँ ऊ चाहिँ एकदमै दुब्लाएछ क्या। म त्यहाँबाट छोडेर गएपछि दुब्लाएर एकदम ऊ भएपछि चाहिँ मलाई एकजना नानीले चाहिँ बोलायो क्या, तपाईँको त्यो घरमा आउने क्याट यस्तो भएको छ, तपाईँलाई खोजेको होला सायद भन्यो क्या।
ए
अनि यो र यसको अर्को दिदी थियो, दिदी चाहिँ कहाँ हराएछ एक्लै भएपछि, त्यस्तो भएपछि मैले मन थाम्न सकिनँ। अनि लिएर आएँ यसलाई मैले, लिएर आएर अलिक दिन पाल्नु पर्ला, ठुलो भएपछि बाटो लागिहाल्छ नि भनेर लिएर आएँ खास चाहिँ। अनि अब लिएर आएँ, पालेँ, 2 वर्ष जस्तो पालेपछि चाहिँ उसलाई चाहिँ एउटा रोग लाग्यो क्या।
ए
यो ठ्याक्कै न्यु इयर इभको दिन म प्रोग्राम गरेर आएको थिएँ भक्तपुरमा। त्यो प्रोग्राम गरेर आएको चाहिँ रातिको पिक्चर हो, राति 12-1 बजीको पिक्चर हो। त्यसको भोलिपल्टदेखि ऊ बिरामी पऱ्यो। उसलाई एउटा फेलाइन ल्युकोमेनिया भन्ने रोग लाग्दो रहेछ क्याटहरूलाई, त्यो चाहिँ भ्याक्सिनेट गर्नुपर्ने रहेछ यिनीहरूलाई।
ए
अब हामीले सोच्दाखेरि क्याटहरू कहाँ मर्छ, मैले पनि त्यसरी नै लिएँ, त्यो लाउनु जरुरी छैन, यिनीहरू भनेको वाइल्ड हो, वाइल्ड एनिमल्स हो, यिनीहरू डग जस्तो हुँदैन, यिनीहरू त बाँचिहाल्छ नि भनेर हामी जुन सोच्छौँ, जस्तै हामीले परेवा देख्दा सबै परेवा एउटै देख्छौँ, क्याट देख्दा सबै एउटै देख्छौँ, तर होइन, यिनीहरूको त आमाहरूले कति पाएको हुन्छ नि त, कति त्यो रोग लाएर मरिरहेको हुँदो रहेछ क्या।
ए पछि थाहा भयो।
मैले उसलाई सबै भ्याक्सिन लगाएको थिएँ, त्यो एउटा लाउने बेलामा चाहिँ ऊ त्यस्तो भयो क्या, ठ्याक्कै ऊ बित्यो, 4 दिनपछि चाहिँ ऊ बित्यो क्या त्यसको।
यो यति धेरै माया, यति धेरै मान्छेलाई भन्दाखेरि प्रार्थनाले यो लेभलको माया गर्ला र भनेर भन्ने प्रश्न पनि आउला कि मान्छेहरूलाई होइन, जनावर जनावर हो नि त भने जस्तो लाग्ला होइन। अब यो म त प्रार्थना देख्दाखेरि सन्तानै गुमाएको जस्तो होइन।
हो नि, अब मलाई त क्याटहरूको मैले धेरै स्टडी गरेँ त्यस पछाडि होइन। यसपछि पनि मेरो अर्को क्याट पनि थियो, अस्ति भर्खर बित्यो, उसलाई पनि मैले गुमाएँ होइन, उसलाई त मारिदियो मान्छेले नै। अनि अब मैले स्टडी गर्दाखेरि चाहिँ अब क्याटहरूको चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरू, उसको लागि त म आमा हो नि त, अरू त उसको त कोही पनि थिएन। अनि उसले कहिले मुसा लिएर आउँथ्यो मेरो खुट्टामा राखिदिन्थ्यो, कहिले परेवा लिएर आउने खुट्टामा राखिदिने। अनि मैले उसलाई झापडा हान्थेँ क्या, किन मारिस्, त्यस्तो नगर, छोडिदे भनेर मैले त्यो मुसालाई पनि उम्काइदिने, इभन परेवालाई अर्को रुममा ल्याएर राखेर उसलाई पानी खुवाएर उसले प्राण त्याग्थ्यो होइन। मैले बुझिनँ क्या त्यो बेला, ऊ बितेपछि मैले त्यो रिसर्च गर्दा हेरेको त उसले मलाई I love you भनेर रहेछ क्या, त्यो भनेको चाहिँ त्यस्तो रहेछ क्या क्याटहरूको चाहिँ, एउटा सन्तानले माया देखाएको क्या खास चाहिँ त्यस्तो। यस्तो के कस्तो।
अब मलाई त त्यो बत्ती राखेको त्यो होइन, हामीले पनि पाल्न त पालेका थियौँ, यति माया त थियो, तर प्रार्थनाको यो माया देख्दाखेरि चाहिँ मान्छेले जनावरलाई पनि यतिसम्मको माया गर्नुहुँदो रहेछ भन्ने कुरा यो देखाउनकै लागिलाई मैले यो राखेको यो फोटो। हुन त मलाई प्रार्थना यो देख्ने बित्तिकै रुनुहुन्छ भन्ने कुरा मलाई परै थाहा थियो, किनभने कति दिनसम्म प्रार्थना यो बेबी मरेपछि चाहिँ कति दिनसम्म उठ्न सक्नु भएन, किनभने अब त्यो सन्तान हो, हामीले हाम्रो छोराछोरी कसरी गुमायौँ भन्दाखेरि कस्तो हुन्छ त्यस्तै थियो भन्ने कुरा त थाहा थियो। तर पनि मान्छेले अहिले जनावरलाई एकदम हेला गरेको देखेर चाहिँ मैले यो फोटो राख्न बाध्य भएँ, त्यसको लागि सरी। तर पनि प्रार्थना यो भइसकिसकेपछि प्रार्थना के हुने रहेछ त, एउटा सन्तान गुमाइसकेपछि, सन्तान गुमाएको हो नि त प्रार्थनाको त होइन, त्यस पछाडिबाट कति दिनसम्म यो उठ्न कति दिनसम्म लाग्यो त त्यसो भए?
स्टिल मलाई आज पनि गाह्रो हुन्छ क्या अहिलेसम्म। लाइक मैले भनेँ नि अब यो मलाई त्यो आमा छोरी छोराछोरीको त्यो I don't know, मैले त्यो अनुभव गरेको छुइनँ।
यही हो भन्ने भइरहेछ।
अहिले चाहिँ उही नै हो, म चाहिँ सपनामा देख्छु क्या अहिले पनि। अनि अब ऊ त रोग लगाएर मऱ्यो, मेरो अर्कोलाई त मारि नै दियो नि त धरानमा होइन, अस्ति भर्खर 2-3 महिना भयो। अनि म चाहिँ आजको दिन पनि सपना देखिरहेको थिएँ, उसलाई चाहिँ लाइक बचाउनु खोजेको क्या, बचाउनु खोज्छु, अनि त्यसपछि ऊ लस्ट हुन्छ क्या, हराउँछ क्या।
यसरी अब बुझ्दाखेरि अब यो मैले शब्द प्रयोग गर्दा यो राम्रो त भएन, तपाईँको भाग्यमै रहेनछ भन्ने कुरा लाग्यो कि लागेन प्रार्थना हुन्छ कि हुँदैन?
फिल हुन्छ, हुन्छ, एकदम हुन्छ।
मैले यो भन्न चाहिँ तपाईँलाई हुँदैन, मैले यो भन्नु चाहिँ यो शब्द प्रयोग गर्नु चाहिँ हुन्न थियो होइन।
मलाई फाप्दैन रहेछ। होइन, खुद म आफै भन्छु, मलाई एकदम यस्तो रहेछ क्या।
हो।
अब उसलाई पनि मैले भेटाएको होइन, अर्को त मेरो छोरा थियो क्या, त्यो त झन् यस्तो राम्रो थियो कि जसले हेऱ्यो भने विदेशी बिरालो भन्थ्यो क्या। उसलाई पनि मैले पाल्छु भनेर पालेको होइन, खास मेरो भोइस युनिभर्सको चाहिँ कोच गर्ने क्रममा चाहिँ मैले बाटोमा भेटेको उसलाई, लिएर आएँ। सानो नानी थियो, आँखा पनि राम्रो खोलेको थिएन, यही हातमा अट्थ्यो क्या ऊ चाहिँ। ऊ चाहिँ अलिक ठुलो थियो, 3 महिनाको थियो। उसलाई ल्याउँदा चाहिँ त्यो चाहिँ सानै थियो क्या। छोरा थियो, फेरि छोराहरू अलिक बदमासै हुँदो रहेछ क्या, जस्तो ऊ चाहिँ ज्ञानी थियो क्या, एकदम ज्ञानी खाले थियो। उसले त त्यो मुसाहरू मारेको भनेको त अब यिनीहरू क्याटहरूले गर्छ के त, मुसा मार्ने, अब त्यो के अरे चराहरू पक्रिने, यिनीहरूको त जातै त्यही हो नि त, उनीहरूले गर्ने नै त्यही हो के। तपाईँलाई माया दर्शाउने नै त्यसरी नै हो, त्यही लिएर आएर तपाईँलाई राखिदिन्छ क्या। जसरी एउटा आमाले छोराछोरीको लागि हन्ट गरेर लिएर आएर खानेकुरा दिन्छ नि, उसले आफूले नखाएर मलाई ल्याएर दिएको भनेको थियो, उसले त्यो मन माया गरेको रहेछ, गिफ्ट ल्याइदिएको रहेछ क्या मलाई। मैले त्यो भाषा बुझिनँ क्या त्यो बेला। ऊ मरेपछि चाहिँ मैले धेरै हेर्छु क्या अहिले पनि, त्यस्तो रहेछ। अनि मेरो छोरा पेट चाहिँ त्यसलाई मैले त्यसरी लिएर आएँ, पालेँ। अब उसलाई त्यस्तो पाल्दाखेरि पनि अब राम्रै तरिकाले उसलाई त धेरै सानोदेखि हुर्काएँ नि त होइन। अनि त्यसरी हुर्काएर, तर मैले यहाँ अफसोस राख्न पाइनँ, किनभने म जुन अपार्टमा बस्छु त्यो भनेको क्लोज्ड हुन्छ क्या, क्लोज्ड हुन्छ। अनि उनीहरूले सास फेर्न पाउँदैन, घुम्न पाउँदैन, हेर्न पाउँदैन भनेर उसलाई त मैले जस्तो तस्तो त्यसरी हुर्काएँ। तर अर्को चाहिँ कस्तो भन्दाखेरि म ट्याक्कै मेरो युरोप जानुपर्ने भयो 1 महिनाको लागि। अनि युरोप जानु अगाडि मेरो ठ्याक्कै त्यतिखेर कतारमा, ए दुबईमा, एक नो कतारमा मेरो प्रोग्राम थियो। कतार आएको भोलिपल्ट मेरो युरोपको टुर थियो क्या। त्यसरी जानुपर्दाखेरि मैले धरान लगेर घरमा छोडेँ क्या उसलाई, धरानमा छोडेँ। अनि 1 महिनापछि आउँदा जब म घर गएँ, ऊ त त्यहाँ रमाएको खेलेको देखेर बाहिर अरू बिरालोहरू पनि उसको साथी भएको देखेँ क्या। अनि मेरो मन मानेन क्या सबै, उसलाई यहाँ ल्याएर उसको त्यो स्वतन्त्र मलाई त्यो हनन गर्न मन परेन।
ए हनन गर्न मन लाग्यो।
मैले कति सोचेँ, म यति ढुङ्गा राखेर म के मनमा ढुङ्गा राखेर बस्थेँ, म यहाँ हुन्थेँ तर म हुन्थिनँ क्या। उसले खायो कि खाएन, कति खायो, कहाँ गयो, त्यो एभ्री डे एक दिन पनि म त्यो गर्थेन, मलाई हेर्नै पर्ने त्यस्तो त्यस्तो थियो क्या। त्यसरी मैले उसलाई लगभग 1 वर्ष पालेँ अर्कोलाई होइन। अनि त्यस्तो गरेर प्रोटेक्टिभ वेमा उसलाई मैले भ्याक्सिन पनि लगाएँ, त्यो फेलाइन ल्युकेमिया नलागोस् भनेर मैले अर्कोलाई लगाएँ। सबै कुरा राम्रै गराएर राखेँ। उसको खानेकुराहरू यहाँबाट मैले पठाउँथेँ, राम्रो राम्रो खानेकुराहरू, उता सिद्धिनु पाएको हुँदैन, म अर्डर गर्थेँ होइन। अर्डर गरेर सबै उसलाई त्यो हरेक कुरा क्या के खान्छ, त्यो आमाहरू बाहिर हिँडे पछाडि नानीहरूको लागि सोध्छ अरे नि, म उसको लागि सोच्थेँ क्या, के खाने यसो गर्ने पेट सपमा यसलाई यो पो किनिदिउँ कि।
त्यस्तै
स्टिल अझै पनि उसको नयाँ बेल्ट धरानमा त्यत्तिकै छ क्या, बेल्ट अझै पनि त्यत्तिकै छ नयाँ बेल्ट। अनि उसको खानेकुराहरू सबै थियो। अहिले मैले अर्को त्यो बाहिरको जुन स्ट्रिट क्याटहरू आउँछ क्या घरमा, उनीहरूलाई खुवाइदिनु है मम्मी भनेर छोडिदिएको छु क्या, त्यो फुडहरू सबै थियो क्या। अनि त्यसरी हुर्काएको हो नि त मैले। ऊ पनि त्यसरी बित्यो, उसलाई मारिदियो भनौँ न, एउटालाई मारि नै दियो के।
एउटा बित्यो, एउटालाई मारिदियो।
अब त्यस्तो तरिकाले मार्दो नि, अनि
अब बित्नु मर्नु भनेको त त्यो हामीले रोकेर रोकिने कुरा हुँदैन थियो होइन, तर तपाईँलाई बढी चोट चाहिँ त्यो मारेकोमा भयो होइन?
रोकिँदैन। एकदम एकदम धेरै। घर आयो ऊ होइन, लास्ट मेरो उसको कन्भर्सेसन भनेको उसको आँखा फुटेर आएको थियो। मैले उसलाई नामले बोलाउँदाखेरि मैले उसलाई माया गरेर च्यान्टे च्यान्टे भन्थेँ, माया गर्दाखेरि उसले रिप्लाई गरे क्या उसको भाषामा क्या।
ए
अनि निको हुन्छ केही हुँदैन, भोलि बिहान डक्टर आउँछ भन्थ्यो, किन डक्टर राति पाउँदैन धरानमा, फेरि रातिको 9:30 बजी। मैले धेरै रिक्वेस्ट गरेँ, डक्टर आएन, उसले राति नै प्राण त्यागेछ क्या। मलाई यस्तो लाग्यो त्यसपछि सबै मलाई फाप्दैन रहेछ, म पाल्दिनँ मेरो घरमा।
मैले त्यो देखेपछि फोन पनि गरेको थिएँ प्रार्थनालाई, अब के अरे यो अब तपाईँलाई चित्त नदुखोस्, तर तपाईँको भाग्यमा यो सन्तान, तपाईँको यो जनावर त्यो लेखेको रहेनछ है, अब फेरि पनि दुःख नबिसाउनु भनेर भनेको थिएँ मैले।
थाहा छ गरेको थियो, थिएन रहेछ, छैन रहेछ। यस्तो रहेछ क्या सबै। अब मेरो घरमा अहिले पनि मेरो पेट डग छ नि त, ऊ 17 वर्षको छ, उसले आँखा देख्दैन। अहिले पनि उसलाई म त्यति नै राम्रो ट्रिट गर्छु, एभ्रिथिङ उसको लागि के के चाहिन्छ डक्टर सबै कुरा गर्छु मैले होइन। अब ऊ भनेको लास्ट मोमेन्ट, अब उसको अन्तिम घडी हो क्या, ट्युमर आइसकेको छ, केही चलाउन मिल्दैन उसलाई, चलायो भने उसको अपरेसन गऱ्यो भने उसले उसको प्राण जान्छ भनेर डक्टरले भनिसकेको छ बेहोस गरेपछि। उसलाई पनि मैले त्यत्तिकै हेरेको। अब ऊ मर्नुपर्ने हो नि त, उसले चाहिँ मुक्ति पाउनुपर्ने, ऊ पाएको छैन।
होइन। ऊ बिचरा अब आँखा देख्दैन, खान्छ, खाना मजाले खान्छ, सुत्छ, त्यतिले बाँचिरहेको छ क्या ऊ। राम्रै छ। म एभ्री टाइम जाँदा उसको जिउहरू हेरिदिने, घाउसाउ यताउति हुन्छ, नुहाइ धुवाइ गरिदिने, कपाल काटिदिने, सबै मैले गर्छु क्या। गएपछि म एकदम धेरै घरमा चाहिँ टाइम स्पेन्ड गर्छु क्या उनीहरूसँग।
ओके।
अब अहिले त ऊ मात्र छ भनेको मलाई बिरालो चाहिँ फाप्दैन रहेछ। यसपछि पनि मलाई दिन धेरै आयो, बाल पाल भनेर होइन, म त्यो मलाई शोकमा देखेर अब मलाई डर लाग्छ।
नगर्नु, दुःख नबिसाउनु फेरि।
मसँग मैले ल्याएँ भने फेरि मर्छ होला कोही जस्तो लागेर मलाई एकदम डर लाग्छ क्या सबै।
होइन, मर्छ होला भन्दा पनि तपाईँको भाग्यमा रहेनछ भने म तपाईँले यति धेरै अब राख्न चाहिनँ, मैले यो धेरै यो फोटै मैले हटाइदिएँ है, यो साह्रै भएन। मैले तपाईँलाई अब यो फोटो राखेर भने तपाईँलाई अझै गाह्रो हुन्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु, त्यही भएर म यो फोटो चाहिँ राख्दिनँ। म फेरि अब एकचोटि ब्याकमा जान चाहेँ। प्रार्थना, म त्यहाँ रहन चाहिनँ।
हजुर।
मैले यति त्यो फोटो राख्नुको कारण चाहिँ जनावरलाई पनि मान्छेले यतिसम्मको यो लेभलको गर्छन्। अहिले बाटोबाटोमा मान्छेहरूले धेरै मतलब गरेको भएकोले गर्दाखेरि त्यतिसम्मको पनि हुन्छ है।
हुन्छ नि
अरू नै गर्न नसके पनि उसलाई हेला चाहिँ नगरौँ भन्ने मात्रै मेरो उद्देश्य हो है।
यस्तो नि सबै। अब मान्छेले पो बोल्छ त, बोलेर सबै कुरा भन्छ, जनावरले कसरी बोल्छ भने के, उसले त बोल्नै सक्दैन नि, एक्सप्रेस गर्नै सक्दैन होइन। म त कस्तो खालको मान्छे भन्दा कहिलेकाहीँ मलाई अचम्म लाग्छ, नेवार फ्यामिलीमा हुर्केको, हाम्रो नेवार फ्यामिली भनेको माछा मासु एकदम चल्ने हो होइन। अनि अब मान्छे भनेको एक किसिमले स्वार्थी प्राणी पनि हो क्या, हामी सेल्फिस छौँ क्या, मान्छेहरू एकदम सेल्फिस हुन्छ।
है।
म चाहिँ कस्तो नेचर भन्दाखेरि म स्कुल पढ्दाखेरि मेरो घरमा चाहिँ अब काटमार चल्थ्यो क्या पहिला होइन, काटमार चल्थ्यो, घरमा खसी लिएर आयो, खसीसँग अलिकति त्यो चिनजान अब त्यो हुन्छ नि, चिन्छ नि त एनिमलले त, चिनेपछि त्यो उनीहरू टाँसिनु आउँदो रहेछ के, चिनेको मान्छे टाँसिन्छ क्या जनावरहरू।
चिन्छ।
टाँसेपछि त्यो त्यसलाई मारेपछि मैले जिन्दगीमा त्यो खसीको मासु खानु सकिनँ, मैले खाइनँ पहिलो हेर है, मलाई किन छोयो भन्दा म यसो विचार गर्छु, खाएन। त्यसपछि मैले अब हाँस कुखुरा घरमा काटेको त म खाँदै खान्थेन पहिल्यै, बाहिरबाट लिएर आयो भने अब पाकेपछि त खाइन्थ्यो नै होइन। हुँदा हुँदा अब पछि पसलमा चाहिँ मेरो यो एनिमलहरूको लागि म किन्नु जानु पर्थ्यो, उनीहरूलाई त मासु खुवाउनै पऱ्यो नि त। जाँदाखेरि किन्न जाँदा खानु नसक्ने कि त्यो देखेर काटेको ल्याएर खानु नसक्ने भएँ म। अनि पछि हुँदा हुँदा अब बाहिर बाहिर ल नि त खान्छु, अब नखाइ त भएन भनेर बाहिर चाहिँ खाइहिँडेँ। अब अहिले मेरो पेट मरेपछि मलाई त माछा मासु त्यो खानु गाह्रो भएको थियो क्या एकदमै, अलमोस्ट सबै मैले छोडेको थिएँ क्या, सबै छोडेपछि 3 महिना जस्तो छोडेपछि चाहिँ मलाई मेरो हेल्थ बिग्रियो क्या, मलाई गाह्रै भयो क्या।
ए।
अनि डक्टरले यसरी चाहिँ हुँदैन, तपाईँले अब किनभने खाँदै नखाएको भए फरक पर्दैन थियो, तपाईँले यसरी छोड्दाखेरि तपाईँलाई भोलि गाउनुपर्ने मान्छे यसरी हिँड्नु पर्ने, एक त मेरो प्रेसर एकदम डाउन हुन्छ होइन, धेरै कुराले चाहिँ तपाईँको हेल्थको लागि पनि तपाईँले खानुपर्ने हुन्छ भनेर अहिले रिसेन्टली मैले माछा चाहिँ खानु थालेँ क्या।
खाएर फेरि छोड्दाखेरि।
ल नि त अब खानै पऱ्यो भनेर, त्यो पनि घरमा ल्याएर खाँदिनँ, डर लाग्छ, बाहिर ल नि त भनेर खाइदिन्छु। त अरू चाहिँ जुन हुन्छ नि त्यो खै भित्रबाट त्यो जबरजस्ती मात्र हो क्या खानुपर्ने हिसाबले चाहिँ खाइरहेछ, किनभने फुड ब्यालेन्स गर्न मलाई स्टिल आउँदैन। अस्ति एक दिन त म झन्डै ढलेँ नै 10-12 दिन, गाह्रै नै बनाएँ क्या। अनि यो यसरी चाहिँ सबले गाली गर्न थालेँ। अनि अस्ति धरान गएको थिएँ म, लगभग 20-25 दिन भएपछि चाहिँ ल भनेर त्यहाँ चाहिँ मैले सुरु गरेँ क्या खाना। तर त्यस्तो धेरै पनि होइन, त्यो म भेजिटेरियन हुँदाखेरि म एकदम खुसी क्या, मलाई सबै कुरा एकदम राम्रो लाग्ने, तर हेल्थको लागि चाहिँ मैले बाध्यताले चाहिँ अब लाइक त्यो भएको हिसाबले चाहिँ अहिले फिस चाहिँ खाइरहेको छु।
पहिला खाएको भएकोले गर्दाखेरि।
अरू त स्टिल मलाई खा भनेर प्लेटमै राखिदिन्छन्, खानै सकेको छुइनँ क्या, त्यस्तो भइरहेछ। त्यो I don't know, भगवान् जानोस् के हो त्यो, मलाई थाहा छैन है।
के हो भन्ने कुरा होइन। ओके प्रार्थना, त्यो कुरालाई मैले अब धेरै मैले त्यो त्यतातिर जान चाहिनँ र आउन पनि मलाई इच्छा पनि होइन त्यो कुराको। अब म एक दुईवटा शब्दहरू भन्छु, प्रार्थनाले त्यसलाई कसरी बुझ्नु भएको छ त्यसलाई त्यसरी लिनुहोला। मलाई चाहिँ प्रार्थना एकदम कसैको आजसम्मको अब भन्यो भने फेरि ए धरानको रहेछ, ऊ रहेछ, आफ्नो के अरे साथी रहेछ, यस्तो रहेछ भन्ने हुन्छ त्यो त मैले भन्दाखेरि पनि। तर धरानको प्रार्थना मात्रै हुनुहुन्न नि त, अरू पनि धेरैजना हुनुहुन्छ।
धेरै हुनुहुन्छ नि,
हामी कलाकारहरू साङ्गीतिक क्षेत्रमा पनि धेरै हुनुहुन्छ, लोचन भट्टराई दिदी पनि हुनुहुन्छ, हाम्रो दिपश्रेष्ठ पनि हुनुहुन्छ, अरू धेरै धेरैजना हुनुहुन्छ।
हुनुहुन्छ नि अग्रजहरू, पवित्र सुब्बा दिदी।
तर त्योभन्दा पनि प्रार्थनालाई चाहिँ एकदम शान्त स्वभावको देख्ने हो क्या मैले जहिले पनि, जहिले पनि के।
मेरो नेचरै त्यस्तै छ, यस्तो यस्तो होला क्या सबै। मेरो आमा ठ्याक्कै यस्तै हुनुहुन्छ क्या, मेरो मम्मी चाहिँ शान्त चुपचाप टाइपको हुन्छ नि। अझ म त बरु बोल्छु, अलिक एक्सप्रेस अलिकति भए पनि गर्छु, तर कति नेचर मम्मीसँग मिल्छ क्या मेरो।
मैले प्रार्थनालाई देख्दाखेरि त्यति बेला अहिले पनि देख्दाखेरि अब होला मान्छेको पछाडि दुश्मन हुँदैन, शत्रु हुँदैन भन्न त अब त्यो त भन्न त मिल्दैन।
सबैलाई सबै काम मनपर्छ।
तर प्रार्थनालाई देखिरहँदाखेरि के प्रार्थनाको यो व्यवहारले देखेर कोही कोही मान्छे त यसो हेर्दाखेरि पनि अब मनको राम्रो भयो भने बाहिर छुच्ची जस्तो देखिन्छ कि हुन्छ नि, त्यो भएकोले गर्दाखेरि त्यस्तो पनि हुनसक्छ। तर लाग्दैन कि प्रार्थनाको त्यो स्वभावै त्यस्तो शान्त भएकोले गर्दाखेरि कसैको चित्त दुखेको छ जस्तो पनि मलाई लाग्दैन, त्यस्तो पनि हुँदैन।
होइन, यस्तो हो सबै, अब चित्त भन्ने कुरा त अब सबैको त राख्न कहाँ सकिन्छ र होइन, जानी नजानी पनि, जानेर भन्दा नि अन्जानमा दुखाइयो होला, दुखाएर चाहिँ म भन्दिनँ होइन।
सकिन्छ र।
अब किनभने मान्छे हो नि त म पनि, शान्त छु भने त कहिलेकाहीँ त शान्त मान्छेहरू फेरि सोझो हुन्छ, रिस उठेपछि फेरि रिस नराम्रो पनि हुन्छ नि त, त्यो त भएको कुरा हो।
हो हो।
रिस त मलाई पनि उठ्छ नि, अब भगवान् त म पनि होइन, भगवान्लाई त रिस उठ्छ अरे अब के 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 सुन्यो भने होइन। म पनि मान्छे नै हो, अब कतिपय कुरामा मबाट नि गल्ती भयो होला, हुन्छ होला, अब त्यो बेलामा सायद कतिलाई रिस पनि उठ्यो होला, चित्त पनि दुख्यो होला, सबैलाई त सकिँदैन हौ रिझाउन त।
जीवन के रहेछ त प्रार्थना यहाँसम्म आइपुग्दाखेरि? त्योसँग नजोड्नु होला तपाईँको आफ्नो भोगाई।
एउटा यात्रा हो जीवन, जीवन भनेको अब एउटा यात्रा हो। यात्रामा चिप्लो बाटो पनि आउँछ होइन, सजिलो बाटो पनि आउँछ, ढुङ्गा पनि आउँछ, कहिलेकाहीँ ठेस लगाएर लडिन्छ पनि, उठ्नुपर्छ, यात्रा सकिँदैन त, यो गन्तव्यमा नपुगुन्जेल त्यो यात्रा सकिँदैन। एउटा मिश्रित हो, सुख दुःख सबै।
प्रार्थना यो के कुराले चाहिँ प्रार्थनालाई छिट्टो खुसी मिल्ने चाहिँ के कुराले हो?
प्रार्थना कस्तो मान्छे हो भन्दाखेरि उसलाई कुनै पनि ठुलो कुरा चाहिँदैन क्या, सानो कुरामा खुसी हुन्छ, फेरि सानै कुराले दुःख पनि हुन्छ। मेरो नेचर त्यस्तो छ क्या,
भनेपछि छिट्टै खुसी पनि भइहाल्ने, दुखी पनि भइहाल्ने, सँगसँगै नै खुसी मिलिहाल्ने।
सानै कुराले पनि सानोभन्दा एकदम खुसी पनि भइहाल्छु। मलाई भन्छ नि जस्तै उपहारकै कुरा गर्नु त कुनै ठुलो उपहार नै ल्याउनुपर्छ भन्छ भने सानो सानो कुराले त्यो मोमेन्टले खुसी हुन्छु क्या म। त्यस्तो खालको मान्छे हो होइन, सानो चिजमा पनि रमाउने मान्छे हो। अब ठुलो चिज दियो भने त कसलाई पनि रम्दैन र, त्यो रम्ने त त्यो नेचुरली नै भइहाल्यो, तर सानो सानो कुरामा नै रमाउँछु। र कहिलेकाहीँ सानो सानो कुराले पनि दुःख, चित्त दुख्छ कहिलेकाहीँ, तर अब अहिले चाहिँ कस्तो छु भन्दाखेरि अब ठिकै छ नि त, भइहाल्यो नि त भनेर बिर्सी पनि दिइहाल्छु।
धेरै रुने मान्छे हो कि कम रुने मान्छे हो कि
एक्लै रुन्छु, एक्लै रुने चाहिँ, एक्लै चाहिँ मजाले रुन्छु, एक्लै रुन रुचाउने मान्छे हो म, कसैलाई आँसु देखाउनु चाहिँ मन पर्दैन।
ठिक्कै रुने मान्छे हो? ए
आज चाहिँ अब एउटा आमाको माया भएर म रोइहालेँ होइन, त्यो एउटा आमाको माया थियो।
त्यो त सबैलाई हुने नै कुरा हो त्यो कुरा।
हतपति मेरो आँसु देख्दैन, घरमै पनि कमै देख्छ, कम्ती नै देख्छ।
भनेपछि लुकाएर रुने।
तर एकदम मनपर्ने मान्छे गएर चाहिँ फेरि रोइदिन्छु बेसरी रुनु पऱ्यो भने, त्यस्तो बानी छ।
ए ओके, भनेपछि त्यो कठोरै मन हुने मान्छे त होइन, रोइहाल्ने कमलो मन हुने मान्छे
त्यस्तो पनि होइन, कमलो छु म एकदम। अलिकति कठोर हुन चाहिँ कोसिस गर्छु, किनभने समयले कठोर बनायो नि त।
हो।
मेरो स्ट्रगलले, मेरो हरेक कुराले म अलिकति स्ट्रिक्ट कठोर मलाई देखिन्छ होला, तर म एकदमै मलाई चिन्ने मान्छेले जो नयाँहरू अब चिन्छु नि कोही, अनि सफ्ट हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ नै भन्छ भन्नेले चाहिँ त्यसरी नै।
ओके प्रार्थना, जीवनको यात्रामा साथीभाइको पनि आफ्नै महत्त्व हुन्छ होइन? यो साथीभाइ भन्ने शब्दलाई कसरी तपाईँले परिभाषित गर्नुहुन्छ?
अब साथीभाइ भनेको त एउटा जीवनको अभिन्न अङ्ग नै हो उनीहरू पनि, उनीहरू बिनाको त्यो लाइफ एकदम अधुरो हुन्छ क्या। साथी त अब साथी बिना त लाइफ कसरी इमेजिन गर्नु? साथी भन्ने त अब यस्तो कुरा हो, अब साथ भन्ने, साथी भनेको साथ हो नि त, तर कुनै कुनै केसमा साथीको साथ इन पर्सन पाइँदैन के, टाढा भइन्छ, समयले बाध्यताले टाढा बनाउँछ, कसैलाई व्यवहारले टाढा बनाएर मतलब टाढै हुनुपर्छ होइन।
साथ हो।
कोही नजिक भए पनि आफआफ्नो भनौँ न, आफआफ्नो बाध्यताले, आफआफ्नो त्यस्तै परिस्थितिले टाढिन्छ, अलिकति डिस्टेन्स बस्नुपर्ने हुन्छ। तर त्यो एउटा आत्मीयता हुन्छ नि, एउटा केयरिङ पर्दाखेरिको साथ हुन्छ नि, जहाँ भए पनि त्यो चाहिँ हुने चाहिँ त्यो चाहिँ साथी हो क्या, साथ दिने।
पाउनु भएको छ तपाईँले
एकदम म त भाग्यमानी छु त्यो कुरामा।
साथी?
मेरो यस्तो के मिल्ने साथीहरू टाढो छ, टाढा टाढो छ। मेरो भेरी फ्यु फ्रेन्ड्सहरू छ है, म्युजिक इन्डस्ट्रीको पनि छ, म्युजिक बाहिर स्कुलदेखिको बच्चादेखिको साथीहरू पनि छ एक दुईजना, एकदम मिल्ने, एकदमै मिल्ने छन्। अब
लामो यात्रा कतिसम्म तय भएको छ साथीको सँगसँगै?
सँगसँगै सबभन्दा भएको त म्युजिक इन्डस्ट्रीको जुना प्रसाई हो, कम्पिटिटर हो हामी, तिम्रो सुर मेरो गीतको, त्यतिखेर चिनेको अहिलेसम्म पनि त्यस्तै छ, प्रगाढै छ, झन्झन प्रगाढ छ। तर अब ऊ सात समुद्र पारी छ होइन, तर टाढा भए पनि अब पहिला यहाँ एभ्रिडे भेट हुन्थ्यो होला, अब अहिले हार्डली फोनमा हप्तामा त्यही एक दुईचोटि तिनचोटि कुरा हुन्छ होला, तर त्यस्तै नै छ, भेट्दा हामी त्यस्तै नै छौँ।
स्कुलको साथीहरू छ, एउटा धरानतिरै छ, एउटा यतै छ। अब म्युजिकमा अब अरू पनि साथीहरू छन् जो अब प्रोफेसनल रिलेसन दोस्ती चाहिँ राम्रो छ होइन।
तर झट्ट आफूलाई पीडा परिहाल्दाखेरि घर परिवारलाई ठ्याक्कै सेयर गर्ने कि साथीलाई सेयर गर्ने, के कुरा चाहिँ कम्फर्टेबल लाग्छ?
म चाहिँ बोथ हो, फेरि बेस्ट फ्रेन्डलाई पनि भन्छु अनि घर परिवारमा नि मम्मीलाई भनिरहेको हुन्छु कति कुराहरू भन्नु मिल्नेसम्म। मम्मी बहिनीहरू छ नि त, मेरो बहिनी छ मेरो घरमा, अरू कजन छ, काकाको छोरा छोरीहरू पनि उस्तै नै छन्। अब कसै कसैलाई आफूभन्दा सानो छन् उनीहरू चाहिँ अब कतिसम्म सेयर गर्ने भन्ने कुरा पनि हुन्छ, गर्छु। तर बेस्ट फ्रेन्डसँग चाहिँ अब म्याक्सिममै भइरहेको हुन्छ।
यो लाइफमा जन्मेर आफ्नो होस भएदेखि र यो आजको यो दिनसम्म आइपुग्दा, यो अन्तर्वार्ता दिइरहने बेलासम्म आइपुग्दाखेरि साथीको महत्त्व बुझ्नु भएको छ? अनि म साथीले लाइफमा तपाईँले सोचेको जस्तै व्यवहार भइरहेछ?
भइरहेछ। अब बिचबिचमा कहिलेकाहीँ त्यस्तै त हो नि, कहिलेकाहीँ त बुझिँदैन के के कुराहरू, तितो अनुभव पनि लियो होला, त्यो कच्चापन होला, उमेरको एउटा कच्चापन जस्तो पनि लाग्छ। अहिले यो मच्योर्ड एजमा पुग्दाखेरि अब बुझ्दाखेरि त होइन एकदम ठिक हो, त्यही भएर त अहिलेसम्म साथ छ। नत्र त्यो बेलाको स्कुलको साथी, त्यो बेलाको मेरो कम्पिटिसनमा आएको मेरो अब भनौँ न एज अ कम्पिटिटर चिनेको साथी अहिलेसम्म त्यो मित्रता कायमै रहनु विदाउट एनी जेलसी भनेको त्यो त ठुलो कुरा हो नि।
के कुरा भयो भनेदेखि चाहिँ साथीसँगको साथ सधैँभरि रहिरहने रहेछ प्राश्ना
एउटा कुरा विश्वास पनि हो, एकअर्काप्रतिको ट्रस्ट भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। जुन सेयर नगर्नुपर्ने कुराहरू हामी जुन बिच राख्छौँ नि, जस्तै अब सबैले मलाई केही कुरा नभन्नु, नमिल्ने कुरा नभन्ने, त्यो कहिलेकाहीँ कस्तो कुरा हुन्छ भने नि सबै अब जस्तै मेरो बेस्ट फ्रेन्डसँगको कुरा मैले उसले उसको भन्नु नहुने कुरा मैले बाहिर भन्दिनँ, अथवा सबैकै कुरा मैले बेस्ट फ्रेन्ड सबैले मलाई नभन भनेको कुरा म मेरो बेस्ट फ्रेन्डलाई पनि सुनाउँदिनँ क्या।
भन्यो भनेदेखि।
र बेस्ट फ्रेन्डले पनि बुझिदिन्छ कि सबैले मलाई केही कुरा नभन्नु भनेको छ भने बेस्ट फ्रेन्डले पनि त्यो डिग गर्दैन क्या, ए भन् कि भन् भन्ने हुन्छ नि कोही कोही त। त्यो नेचर उसमा पनि छैन, ममा पनि छैन क्या, दुवैमा छैन। जस्तै कुनै कुरा उसलाई कसैले नभन्नु भनेको छ भने म पनि डिग गर्दिनँ, ए त्यसले फल्नाले के भन्यो मलाई सुना के सुना भनेर म कहिले पनि भन्दिनँ, उसले पनि भन्दैन। र उसको भित्री कुरा पनि म कसैलाई भन्दिनँ, मेरो भित्री कुरा पनि उसले कसैलाई भन्नेवाला छैन क्या। त्यो एउटा एकदम ट्रस्ट हो
ओके, र आजसम्मको साथीसँगको सहयात्रा यहाँ पुगिरहेछ।
साथी एउटा त्यो। अनि अर्को भनेको पैसा पनि है, पैसाको जुन एउटा लेनदेन हुन्छ नि त्यो एकदम क्लियर हुनुपर्छ दोस्तीमा। पैसाले पनि बिग्रिन्छ सम्बन्ध। हाम्रो कहिले पैसाको कुरा मेरो कुनै साथीसँग पनि आएन। जस्तै मेरो बेस्ट फ्रेन्ड जुनासँग भयो, मेरो स्कुल फ्रेन्ड छ होइन, मेरो स्कुलको 2-3 जना साथीहरू छ एकदम मिल्ने, हामी कस्तो मिल्छौँ अहिले पनि होइन, भलै अब धेरै डेली कुरा नहोला तर भेट्दा त्यस्तै हो क्या हामी, कहिलेकाहीँ ठासक ठुसक पनि परि पनि हाल्छ, तर साथी हो नि त, उनीहरू नै चाहिन्छ मलाई। अनि पैसाको लेनदेनमा हाम्रो कहिले तलमाथि हुँदैन क्या एक रुपियाँ पनि। त्यो भनेको त्यसले कहिले सम्बन्ध बिगार्दैन क्या, एकदम प्रगाढ क्लियर हुनुपर्छ त्यस्तो चिजहरू।
सधैँभरि क्लियर हुने कुरा गर्नु पर्यो। हो,
विश्वास त्यो भयो, अनि कम्युनिकेसन त चाहियो नि त।
त्यसले गर्दा चाहियो।
अनि दुःखमा पर्दा त साथ त झन् चाहियो, सुखमा मात्र त साथ हुँदैन। त्यो चिजहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
प्राश्नालाई जीवनमा यहाँसम्म आउँदाखेरि साथी पनि देखिरहेको हुन्छु कि साथीको पनि महत्त्व छ भनेर मैले यो कुरा अलिकति बढी नै निकालेको कि, किनभने यहाँ त बाबा मम्मीसँग त्यति धेरै बस्नु त भएको छैन नि त होइन, त्यो भएकोले गर्दा पनि अलिकति साथीसँग चाहिँ बढी अट्याच हो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। साथीहरूसँग चाहिँ अलिक बढी मिल्ने हो, मिल्ने साथी छन् जस्तो लागेर पनि मैले यो कुरा निकालेको। सही अर्थमा साथीको महत्त्व बुझ्नु भएको रहेछ क्या तपाईँले चाहिँ भने जस्तो लाग्छ।
हजुर।
जस्तो कुन कुराले चाहिँ मलाई टच गर्यो भन्दा तपाईँले पैसाको कुरा भन्नुभयो क्या, धेरै सम्बन्ध पैसाले बिगार्छ नि।
एकदम एकदम। मेरो फेरि साथीहरू एकदम मच्योर्ड छ नि, उनीहरूको उमेरभन्दा मच्योर्ड क्या। उनीहरू चाहिँ कस्तो बरु म बच्चा जस्तो, मेरो बरु एकदमै म अलिकति केटाकेटीपन, अब त्यो इनबर्न त्यो बाई बर्थै लिएर आएको कुरा, त्यो ग्रुमिङै त्यसरी भएको, हुर्केकै त्यसरी भए चाहिँ त्यो नेचर जाँदैन रहेछ क्या सबै। स्टिल छ ममा त्यो बचपनापन, म थाहा पाउँछु के। तर अब कति कुरा उमेरले पनि मान्छेलाई मच्योर्ड बनाउँछ। अनि म मेरो साथीहरू हेर्छु क्या, तिनीहरूलाई कति मच्योर्ड होला, कसरी सम्हाल्छ होला, त्यो हेरेर म सिक्छु क्या तिनीहरूबाट पनि। एउटा त्यो साथीको साथले पनि हुन्छ क्या आफू कस्तो बन्ने भन्ने कुरा।
अलिकति कस्तो हो भन्ने कुरा पनि है भनिन्छ नि, सच्चा साथी पायो भने जीवन निकै अगाडि बढ्छ भनिन्छ नि है।
हो। त्यो चाहिँ हो एकदम।
त्यो मलाई पनि त्यही फिल भएको छ, सच्चा साथी भयो भनेदेखि चाहिँ जीवन साँच्चै भने अगाडि बढ्ने रहेछ। प्राश्ना, हामी धेरै लामो समय बसिसक्यौँ है, तर एकछिन बोलेको जस्तो लागिसकेको छ होइन।
है कति
तर हामी अन्तिममा एउटा तपाईँको असाध्यै अर्को हिट गीत, अझ मलाई मनपर्ने, हाम्रो दर्शक यहाँको शुभचिन्तकहरूलाई पनि मनपर्ने हाम्रो गाउँले जीवन, दुई लाइन सुन्नु पऱ्यो फेरि एकचोटि, र अनि हामी कार्यक्रमबाट बिदा माग्छौँ, त्यो त छुटाउनै हुँदैन।
हुन्छ। खासमा त म तपाईँले अर्को भाइरल सङ भन्नुहुन्छ कि जस्तो लागेको थियो है।
होइन, त्यो चाहिँ अब विशेष गरेर मलाई चाहिँ त्यो चाहिँ असाध्यै धेरै टच भएको हो कि त्यो गीत चाहिँ एकदमै धेरै।
मलाई पनि हजुर।
त्यो भएकोले गर्दाखेरि हामी त्यो अर्को भाइरल सङ पनि हामी सुन्नुपर्छ, तर यो चाहिँ मेरो लागि त्यो चाहिँ भाइरल सङ चाहिँ दर्शक श्रोताहरूको लागि दुईवटा चाहिँ सुन्नु पर्यो अब हामीले।
दर्शक जसले चाहिँ ल हुन्छ। अब यो चाहिँ यो खास भए यो हाम्रो गाउँले जीवन चाहिँ निर्णय बिना चाहिँ एकदमै अधुरो हुन्छ होइन, because अब उसको ऱ्यापले गरेर उसको शब्द सङ्गीतै हो नि त होइन।
ओहो,
सो अधुरो लाग्छ मलाई जहिले पनि अब यत्तिकै गाउँदाखेरि, त्यही पनि ठिकै छ, म गाउँछु है त। अन्तराबाट गाउँछु है त यो चाहिँ।
हस्।
दिन काट्नै गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु बनी झरी बस्दछ, तिमी टाढा हुँदा हो हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको दिन, एक अर्कासँग हाँसी खेलेको दिन, हामी भन्दा धेरै टाढा हो। यो भयो है।
ओहो, त्यो बेलाको त अहिलेको भाइरल के थियो होला र त्यतिसम्मको थियो। अब अर्को सङ सुनौँ।
सबैले यो चाहिँ लाउरे गीत हो। अब यो चाहिँ दुई लाइनै त म दुई लाइन सुनाउँछु जुन चाहिँ हिट भएको है त।
ओके,
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न।
यो त टिकटकमा के भन्नु, भाइरल पनि सिमै नागिसकेको छ फेरि टिकटकले होइन।
भाइरलै भयो।
सायद टिकटक नबनाउने प्राश्नाले चाहिँ चिन्नुहुन्न फेरि यो भने चिन्नुहुन्न, तर
जी चिन्नुहुन्न। जस मेरो जिन्दगीको दुईटा भाइरल गीत भनेको चाहिँ यो र बादल वर्षा बिजुली।
बादल वर्षा हो। तर अब चाहिँ साँच्चै भन्दाखेरि चाहिँ यही गीत गाउने र बादल वर्षा बिजुलीको गायिकालाई चाहिँ मैले यहाँ लाएपछि चाहिँ अब चाहिँ आधीले चाहिँ चिन्नुहुन्छ जस्तो फिल भएको छ है मलाई चाहिँ एकदम।
होपफुली।
म पनि झट्टै यो अहिले पछिल्लो समय गाएको गीत बादल वर्षा त मलाई त्यतिखेर पनि थाहा छँदै थियो होइन, प्राश्नाकै गीत हो भन्ने कुरा थाहा थियो मलाई, तर यो गीत पनि मलाई चाहिँ निकै कठिनै पऱ्यो कि यो थाहा भएन।
थाहा भएन है।
अनि पछि थाहा पाएँ कि यो प्राश्नाको गएर यसो हेर्दाखेरि चाहिँ ए प्राश्ना गीत रहेछ भनेपछि मलाई नै त्यो भइसक्यो भनिसकेपछि यति हिट भयो नि त यो।
यस्तो भयो नि त, यो गीत खासमा चाहिँ छेवाङ लामाको गीत हो नि त होइन, उहाँको गीत हो। उहाँले अगाडिको गीतमा गाएर सेकेन्ड भर्जन फेरि निकाल्दाखेरि अगाडिको भर्जनको टुक्रा दुई लाइन चाहिँ फिमेललाई गाउनु लगाएको, त्यो चाहिँ मलाई गाउनु लाउनु भयो र त्यो फेरि रिहिट भएपछि भाइरल भएपछि अनि त्यसपछि चाहिँ सोलो भर्जन गाउनु लगाएको हो के।
ए त्यो भएकोले गर्दाखेरि मलाई नि यति गाह्रो पऱ्यो।
त्यस्तो हो नि त स्टोरी चाहिँ।
अब यो गीत अहिले नसुन्ने त सायद कमै हुनुहुन्छ, टिकटक नबनाउने पनि कमै हुनुहुन्छ, तर यो चाहिँ प्राश्ना शाक्यको गीत।
जो जसले टिकटक बनाएको छ उहाँलाई थाहा छ जस यो गीत।
प्राश्ना, कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you सबै,
आगामी दिनमा पनि यहाँको साङ्गीतिक यात्रामा अझै सफल भएर निरन्तर देखेर फेरि पनि अर्को अन्तर्वार्ता यसरी नै गर्न पाइयोस्।
धन्यवाद सबैले जो सम्झिदिनु भयो। धेरै अगाडिदेखि सम्झिनु भएको थियो, अलिकति के मिलिरहेको थिएन है, आज जुर्यो। धन्यवाद छ तपाईँलाई।
हस्, thank you.